जुन सबल धाम बनाउने अथवा निर्माण गर्ने कामको सिलसिलामा कार्यस्थलमा चाहिँ नि मेन बिल्डिङ बनाउनुभन्दा अगाडि अब काम गर्नलाई त धेरै कुराहरू, ठाउँ चाहियो, सेड चाहियो, यी कुराहरूको लागि प्रारम्भिक तिनी के भन्छ यो बिल्डिङ बनाएको हो। अब त्यसकै सिलसिलामा त्यहाँबाट सुत्ने ठाउँ पनि अब यो हो। अब करिब करिब तिनी हाम्रो पछिल्लो मेन बिल्डिङ बन्दाखेरि योभन्दा अलिकति ठुलो कोठा पनि हुनसक्छ। यो कोठाको एउटा सानो नमुना हो भनौँ न अहिले। अब त्यसपछि आएर अब यो नहुदा सेवाको लक्ष्य चाहिँ के छ भने ज्येष्ठ नागरिक र अन्तर्पुस्ता सहितको स्वस्थ र सम्मानजनक जीवनयापनको समाज स्थापित गर्नु हो। र अनि यसका उद्देश्यहरू चाहिँ के छ भने बुढापाका अवस्थाका लागि उच्च तहको स्वास्थ्य सेवा, हेरचाह र अन्य सहयोग प्रदान गर्ने। दोस्रोमा ज्येष्ठ नागरिकलाई उमेर अनुकूल सक्रिय र उद्देश्यमूलक जीवनमा रमाउने वातावरण सिर्जना गर्ने। तेस्रोमा ज्येष्ठ नागरिक समावेशीकरण, अधिकार र मर्यादाको लागि वकालत गर्ने, अन्तर्पुस्ता भावनात्मक बन्धनको अभिवृद्धि गराउने, यी चाहिँ उद्देश्य भयो। जो अब यसको अवधारणा जुन अब मुख्य कुरा आज जुन हाम्रो अवधारणाको बारेमा कुरा गरिरहेछौँ आजको सबैलाई सर्कुलर भएको नोटिसमा, अब त्यो अन्तर्गत यो अवधारणा चाहिँ के छ भनेदेखि सक्रिय धाम रहनेहरूले गर्व गरेर दोस्रो घर भन्न पाउने गरी ध्यान दिएर निर्माण गरेको आरामदायी र सुरक्षित स्थान हुनेछ। अब यो सबल धाम चाहिँ यो खालको हुनेछ। अब दोस्रो पोइन्टमा के छ भने शारीरिक, भावनात्मक र सामाजिक उत्थानको लागि हरेक ज्येष्ठ नागरिकको निमित्त व्यक्तिगत हेरचाह योजना रहनेछ। तेस्रोमा बौद्धिक उत्थान र व्यक्तिगत विकासको लागि शैक्षिक कार्यक्रम, कार्यशाला तथा प्रविधि पहुँचको प्रत्याभूति हुनेछ। नम्बर 4, यस्तो सामाजिक वातावरण जहाँ वृद्ध वृद्धाहरूको पुस्ताहरूको बिचको पारिवारिक बन्धनलाई अर्थपूर्ण र बलियो बनाउनेछन्। अनि पाँचमा छ समावेशितालाई प्रवर्धन गरी ज्येष्ठ नागरिकको अधिकार र मर्यादाको पक्षमा संस्था खडा रहनेछ। अनि छैटौँमा धाममा, यो सबल धाममा जीवनको गुणस्तर बढाउन सरकारी, अन्तर्राष्ट्रिय र राष्ट्रिय गैर सरकारी संस्था, समुदायमा रहेका अन्य संस्थाहरू, स्वास्थ्य प्रदायक निकाय र एवं शैक्षिक संस्थाहरूसँग निकटतम रही कार्य गरिनेछ भने अब यहाँसम्म चाहिँ के अरे हाम्रो डकुमेन्ट्समा भएका कुराहरू भयो होइन। अब यी सबै धारणा अनुसार अहिलेसम्ममा हामीले करिब 3 वर्ष अगाडि यो संस्था दर्ता भएको हो र अहिले यतिन्जेलमा आएर यो संस्थाले चाहिँ 4 रोपनी जग्गा प्राप्त गरिसकेको छ। यो चाहिँ लाकुरे भन्ज्याङमा हो। अहिले जुन बिल्डिङ देखाएको त्यो लाकुरे भन्ज्याङमा हो। लाकुरे भन्ज्याङको अब यो ठेगाना भन्दाखेरि यो ग्वार्को पनौतीको मूल सडकको लाकुरे भन्ज्याङ बिन्दु होइन, थोरै उत्तर र पनौती नगरपालिकाको वडा नम्बर 1 बतासे डाँडा, त्यो वडा नम्बर 1 पनि पर्दो रहेछ पनौतीको, त्यो सिमानामा पर्छ। अब अनि दोस्रो एचिभमेन्ट के भइसकेको छ भने भौगोलिक सर्वे भइसकेको छ त्यो बिल्डिङ बनाउनको लागि होइन। अनि तेस्रोमा चाहिँ के भने भवनको नक्साङ्कनको कार्य अन्तिम चरणमा पुगिसकेको छ। अहिलेसम्म हामीले इस्टिमेट गर्दाखेरि करिब करिब 80 जना जति बस्न सक्ने छ यो 4 रोपनीमा जति यो सिभिल इन्जिनियरले देखाएको अनुसार। अब यसमा केही थपघट हुनसक्छ यसको कुरा होइन, किन फाइनल हुँदाखेरि। अनि सक्रिय अब यहाँ बस्दाखेरि अब कुन विधिमा कसरी बस्ने भन्ने कुरा आउँछ, कति पैसा तिर्ने आदि विभिन्न नियमहरू हुनसक्छ, त्यसको तिनी कार्यविधि पनि तयार भइसकेको छ। र अनि यो चालु आर्थिक वर्षको एउटा योजना पनि तयार भइसकेको छ। र अब यो कार्यविधि अनुसार त कार्यविधि चाहिँ के अरे लामै छ र त्यो मध्येमा धेरैलाई चासो हुने कुरा र जुन चाहिँ जिज्ञासा राख्ने कुराहरू तिनी बुँदाहरू मध्येमा एउटा चाहिँ के भने यहाँ बस्ने हो भने चाहिँ अब यो बस्ने व्यक्ति अथवा त्यसको संरक्षक, कोही कोही ज्येष्ठ नागरिकको अब संरक्षक अथवा अमेरिका, बेलायत अथवा विदेशमा भएकाले नै सोझै पठाउन सक्छ होइन पैसा। त्यसरी संरक्षक भने कुनै दुईजना बस्नको लागि दुईटा खाट हुने गरी एउटा कोठामा को लागि चाहिँ 10 लाख रुपियाँ पर्दछ। अनि खानाको रकम चाहिँ नि के हो भने मासिक रूपमा थप्नुपर्ने हुन्छ।
अब यो मासिक रूपमा फेरि कति के भन्ने कुरा हो, कस्तो खाना भन्ने कुरा हुन्छ। अब त्यसमा चाहिँ एउटा समिति गठन हुन्छ। अनि त्यो समितिको चाहिँ त्यसमा चाहिँ ज्येष्ठ नागरिकहरू, त्यहाँ बसेका ज्येष्ठ नागरिकहरू पनि हुन्छन्। अनि त्यो समितिले निर्णय गरे बमोजिम हुन्छ। अनि अर्को बुँदामा छ, अनि यो धाममा बसिसकेपछि भनौँ न आजको दिनमा कोही मान्छे 70 होला, कोही 80 होला, कोही 60 नै होला, त्यहाँ बस्दाखेरि त्यो कोठा चाहिँ त्यो जुन 10 लाख जुन तिरेको छ त्यो कोठा चाहिँ के अरे जीवनभरको लागि हो। यदि कथम कदाचित चाहिँ के त्यहाँ बसेर अब मृत्यु भएको खण्डमा चाहिँ त्यो चाहिँ ज्येष्ठ नागरिक जो पहिला बसेको उहाँको परिवारको संरक्षक अथवा कुनै सदस्यलाई चाहिँ के भन्छ प्राथमिकता दिएर अनि त्यो 10 लाखमा फेरि 25% छुट दिएर चाहिँ नि त्यो अब त्यो मृतक व्यक्ति भन अथवा जसले मनोनित गरेको छ त्यो उहाँले पाउनुहुन्छ। अब त्यसपछि आएर चाहिँ के भन्छ यो बिल्डिङको यो सुरुको बिल्डिङको यो सिभिल इन्जिनियरले केही कोरेको छ यो, तर यो फाइनल चाहिँ होइन, यो कुरा छ। अब त्यो बाहेक यो बिल्डिङको बाहेक आश्रम बाहेक हामीले के गरिरहेछौँ भने यो एउटा दिवा सेवा कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ। त्यो मध्येमा चाहिँ दिवा सेवा नै अब चाहिँ के के गर्ने भन्ने कुरा छ, के गर्ने भन्ने कुरा छ। फेरि एक ठाउँको कुरा फेरि अर्को ठाउँमा नमिल्न पनि सक्छ। अब माथि लाकुरी भन्ज्याङको एउटा होला, अनि यो दिवा सेवा कार्यक्रम चाहिँ त्यहाँ मात्र गर्ने भन्ने कुरा छैन, हाम्रो ललितपुरको विभिन्न अरू ठाउँमा पनि गर्ने कुरा छ। त्यसो भएको हुनाले चाहिँ त्यसको आवश्यकताको पहिचान चाहिँ बिस्तारै हामीले अगाडि बढिरहेछौँ। केही वडाको चाहिँ भइ पनि सकेको छ। त्यसको साथसाथै के छ भने अर्को केस स्टडी लेख्ने कुरा पनि भइरहेको छ। यो खास गरी केस स्टडीमा चाहिँ ज्येष्ठ नागरिकको चाहिँ प्रेरणादायक कथाहरू जुन केसको रूपमा धेरै पाना होइन, बढीमा एकजनाको चाहिँ के भन्छ 500 वर्ड, बढीमा 1000 वर्ड होला भनौँ न, त्यस्तै भयो भने नभए 500-600 वर्डमा चाहिँ अथवा यो A4 साइजको चाहिँ आधा पेजमा सकिने गरी केसहरू राख्न सकिन्छ। र राम्रा राम्रा केसहरू आयो भने त्यसलाई चाहिँ के भन्छ पब्लिस गर्ने कुरा पनि छ, जसले दुईवटा काम गर्छ। एउटा चाहिँ नयाँ पुस्तालाई चाहिँ प्रेरणा दिन्छ भने दोस्रो चाहिँ राम्रै धेरै राम्रो नै भयो भनेदेखि चाहिँ त्यो चाहिँ संस्थाको आम्दानीको स्रोत पनि बन्न सक्छ। अब त्यो लगायत चाहिँ के भने यो जुन पुस्तान्तर जुन भइरहेको छ, अघि नै सुरुमा हामीले भन्यौँ ज्येष्ठ नागरिकका आफ्ना चाहिँ के भन्छ नाति नातिनी कसैको छोराछोरीहरू विदेश गइरहेका छन्, साथै यहाँ बसे पनि के भन्छ अहिले नयाँ जमानामा चाहिँ के भन्छ नयाँ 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 पिँढीको कुरा र बुढाहरूको कुरा नमिल्ने कुराहरू पनि छन्। त्यसलाई चाहिँ नजिक ल्याउने जुन पुस्तान्तर भयो त्यसलाई नजिक ल्याउने, समन्वय गर्ने, सौहार्द वातावरण विकास गर्ने कुराको सिलसिला हाम्रो अर्को कार्यक्रम हो। त्यो अन्तर्गत अहिले हामीले दुईवटा कार्यक्रम छ। यो एउटा चाहिँ मोटरसाइकल रिपेयर स्किल ट्रेनिङ छ होइन, त्यसमा चाहिँ के भन्छ यो उद्यमशीलताको पनि उनीहरूलाई तालिम दिन्छ, त्यसको अर्को कम्पोनेन्ट छ। अब अनि दोस्रो चाहिँ के भने mentor led initiative to improve learning outcome छ। अब अर्को चाहिँ के भन्छ अब गाउँघरमा धेरै जस्तो यो सरकारी स्कुल हुन्छ र उनीहरूको पठन पाठन चाहिँ के भन्छ अलिक कम, यो सहरी इलाकाको स्कुलभन्दा अलिक कमजोरै हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ के भन्छ यो लर्निङ आउटकम चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ यो एउटा अर्को दोस्रो कार्यक्रम गरेका छौँ। अब यो बारेमा विस्तृत रूपमा प्रशान्त रूपमा हाम्रो जगदीश सरले पेस गर्नुहुन्छ अहिले एकैछिनमा। अब खास गरिकन के भने यो हामीले नहुदा सेवाको चाहिँ के भन्छ कम्पनीमै दर्ता गर्नुपर्ने कुरा र अनि कारण चाहिँ के देख्यो भनेदेखि अब धेरै जस्तो अब एनजिओमा दर्ता गर्दाखेरि चाहिँ अब डोनरमुखी हुने भयो। अब डोनरले खास गरी अहिले वृद्धहरूको लागि चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ कार्यक्रम चाहिँ खास प्राथमिकतामा राखेको छैन उनीहरूले। भर्चुअली उनीहरूले हामीले काम अथवा ग्रान्ट्स पाउन चाहिँ यो सम्भव छैन। त्यसकारण चाहिँ अहिले अन्तिममा आएर चाहिँ हामीले कम्पनीमा दर्ता गऱ्यौँ। कम्पनीमा दर्ता गरी अब भएका मेम्बरहरूको सिप, ज्ञान, बुद्धि जुन धेरै जसो ज्येष्ठ नागरिक नै छन् उहाँहरूको पनि सदुपयोग हुने र त्यो साथै चाहिँ के भनेदेखि संस्था पनि अगाडि बढाउन सकिने र अरू ज्येष्ठ नागरिकहरूलाई पनि राम्रो सेवा पुर्याउन सक्ने भएको हुनाले हामीले यो कम्पनीको रूपमा दर्ता भएको हो। अब मैले यति भने, अब म चाहिँ जगदीश सरलाई थप कुराहरू चाहिँ हामी पनि बताइदिनु हुन उहाँलाई अनुरोध गर्छु। जगदीश सर चाहिँ अघि नै भने उहाँको परिचय दिइसकेको छु। साथै उहाँको पुरानो अफिस चाहिँ हाम्रो the rising नेपालमा आबद्ध हुनुहुन्थ्यो उहाँ। अब अनि अन्तिममा हाम्रो चाहिँ के भन्छ, करिब 20 मिनट चाहिँ प्रश्न उत्तरको कार्यक्रम पनि हुन्छ जगदीश सरको प्रेजेन्टेसन सकिएपछि। अब मैले जगदीश सरलाई दिएँ। सर, जगदीश सर, सुरु गरौँ।
धन्यवाद सर, धन्यवाद सबैजनालाई फेरि पनि नमस्कार। अनि सरको यो सेयर गरेको स्लाइड्सहरू, यो स्लाइड्सहरू सरले उ गरौँ, हटाइदिउँ।
हजुर, ठिक होइन?
अनि मसँग चाहिँ एकदम सरसँग मैले सोधेको थिएँ, अलिकति क्याजुअल कन्भर्सेसन को किसिमले चाहिँ मेरो कुराकानीहरू राख्छु, डिजाइन गर्छु भनेको थिएँ। अलिअलि त्यही पनि टिप्न चाहिँ टिपेको छु, केही नोट्सहरू सेयर पनि गर्छु है सर।
हुन्छ हुन्छ सर, हुन्छ। त्यो म बन्द गर्छु है त, मेरो सेयरिङ बन्द गर्छु।
त्यो अनुसार यो हस्, सरको स्लाइड्सहरू हटाउँ नि म यसमा चाहिँ।
हस्, ओके, गुड।
अनि यहाँ चाहिँ अब हामी 15जना पुगेछौँ होइन, 15जना पुगेछौँ।
हजुर।
अघि 8, 10, 12जना हुँदासम्म I was catching up with everybody. अब चाहिँ छुट्नु भएकोमा मैले एउटा विजय कृष्ण सरलाई पनि देखेँ, किन भन्दाखेरि यो प्रोग्रामको विजय कृष्ण सरको नाम देखेँ तर ऊ देखाएको छैन। अनि उहाँलाई म फेरि नमन नमस्कार गर्न चाहन्छु। हाम्रो फाउन्डर प्रेसिडेन्ट दिनेश सर हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ ग्रिटिङ गरेँ। अनि त्यस्तै अरू सञ्जीवजी हुनुहुँदो रहेछ, पछि आउनु भएको छ, उहाँलाई पनि मैले ग्रिट गरेँ। अरू सबैलाई मैले ग्रिट गरे जस्तो लाग्छ। छुटपुट भयो भने एकछिन प्रेजेन्टेसनको बेलामा ग्रिटिङ पनि कन्टिन्यू गर्छु म त्यसमा।
सबैलाई मेरो तर्फबाट पनि नमस्कार छ है।
हस्,
हजुर, thank you sir.
Surendra Amatya,
Surendra sir हुनुहुँदो रहेछ। सुरेन्द्र सर नमस्ते।
भक्तराज रञ्जितको साथी।
हजुर, ए नमस्ते सर, नमस्ते।
ल,
ल सबैजनालाई एकमुष्ट नमस्कार गरेँ।
म यसमा सर, जगदीश सर, जगदीश सर, म पनि एक शब्द थपेँ।
नमस्कार।
मैले प्रेजेन्टेसन गरिरहेको बेलामा धेरै साथीहरूको मैले अनुहार देख्न पाएन, त्यस कारण मैले ग्रिटिङ गर्न सकेन। अब यहाँ अनुहार देखेँ, अब यो छुटेका सबै साथीलाई एकमुष्ट फेरि मैले नमस्कार गरेँ। ल सर, जगदीश सर, सुरु गरौँ अब फेरि।
ठिक छ सर।
नमस्कार नमस्कार।
मैले मेरो यो सरको जस्तो सजिलो गरी स्लाइडहरू राखेर कुरा गर्दा पनि रमाइलो हुन्थ्यो होइन सर? म प्रयास गर्छु एउटा मेरो त्यो स्लाइड सेयर गर्नलाई। म त पुरै होल स्क्रिन नै सेयर गर्नु पर्यो भन्दैछु।
गरौँ न।
Would that be okay with everybody?
ए हेरौँ न, हेरौँ सर, पहिला होल स्क्रिन गर्दाखेरि कस्तो हुन्छ हेरौँ न सर।
सबैजनालाई गर्दाखेरि होल स्क्रिन म सेयर गर्छु, केही समस्या भएछ भनेदेखि त्यसमा चाहिँ सरहरूले मलाई भनिदिनुपर्छ। देखिया छ स्क्रिन चाहिँ?
ठिकै छ, ठिक छ।
अच्छा।
आएको छैन, आएको छैन। अब यहाँ अलिकति आयो, त्यसलाई इन्लार्ज गरिदिनुहोस् सर।
छैन है,
भइसक्यो त, मेरोमा त देखिएछ, देखिएछ जगदीश सर।
देखिया छ है।
ए
देखिया छ, देखिया छ।
फुल स्क्रिन सेयर भइसकेको छ,
अनि अब मेरो यो चाहिँ अलिकति यो स्क्रिन सेयरिङ होल देखाएको छ कि छैन?
छ, देखिया छ सर।
छ है, यो पनि देखिन्छ।
देखिएछ। देखिएछ।
अब देखियो सर, मेरोमा अहिले
देखिन्छ।
अब यो चाहिँ एकदमै क्रुड क्याजुअल कन्भर्सेसन भनेकोले मैले with permission from my boss at नहुदा सेवा भक्तराज रञ्जित सर, किन भन्दा म कम्युनिकेसन
देखियो।
हेलो,
टिममा भएको अघि देखाइसक्नुभयो, म बोर्ड मेम्बर हो त्यहाँको चाहिँ नहुदा सेवाको लाइफ मेम्बर पनि छु।
हजुर।
अनि त्यो क्यापेसिटीबाट म केही कुराहरू राख्न चाहन्छु। र मैले यो नोट्सलाई किन राखेको भन्दाखेरि कुरो र कुलो जता लग्यो त्यतै जान्छ, फेरि यहाँ चाहिँ के अरे न फेरि ट्र्याकभन्दा बाहिर गयो भने चाहिँ राम्रो पनि भएन भनेर यसो मैले चाहिँ मलाई एङ्कर गर्नलाई यो राखेको हो।
ए जुम मिटिङ का
So basically is there any house rule?
बियो जो का
सरलाई मैले प्रश्न ब्लन्टली सोद्धा हाम्रो यो चाहिँ 497 झन्डै 500 एपिसोड पुग्न लागेका कार्यक्रममा मैले आएर चाहिँ मेरो रुलले बोलिहाल्न पनि आएन।
का जो चिम्टा प्याउन न सनो थन्टा वा वासा पसा दुने वा चाहिँ वो वमेस ढंग
अनि अहिले टिप्या यसमा is there any house rule, like के बोल्ने, कति बोल्ने, समय, फर्मल कन्भर्सेसनल एटसेट्रामा के छ भन्ने हो। अनि म सुरु गर्छु। जता लग्दाखेरि पनि ठिकै हुन्छ तपाईँहरूलाई भन्नुहुन्छ भने म चाहिँ लाकुरी भन्ज्याङतिरै लान्छु। र लाकुरी भन्ज्याङमा हामीले त्यो मोटरसाइकल ट्रेनिङको कार्यक्रम गरेको र मेन्टर लेड इनिसिएटिभ सम्बन्धी गरेको कार्यक्रममा लग्छु। Do I have the permission sir? होस्टबाट plus अरू सबै पार्टिसिपेन्ट सरहरूबाट मैले चाहिँ पर्मिसन मागेर अगाडि बढ्छु।
Okay sir, okay okay, ठिक छ।
sure. सो अब यो लाकुरी भन्ज्याङमा अघि सरले त्यति राम्रो अफिस बिल्डिङ देखाउनु भयो, मैले चाहिँ गुगलमा हाम्रो बिल्डिङ देखिन्छ कि देखिँदैन भनेर खोजेको थिएँ, त्यस कारणले गुगलले चाहिँ त्यहाँ लग्दो रहेछ। यत्रो लामो देखिन्छ नि लिङ्क, लामो लिङ्क देखिया छ भक्त सर? हेलो?
देखिन्छ, देखिन्छ हजुर, अगाडि जानुहोस्।
ए हस् हस् हस्, रामकृष्ण सर, thank you. अनि यो चाहिँ के भने यस्तो लामो लिङ्कबाट चाहिँ उ गरे, मैले त्यसलाई अहिले देखाउनुतिर लागिनँ। So because we have already been there. यसमा move on to another point there. Okay, अनि यो पनि सरले अलिकति त सेयर गर्नुभयो। हाम्रो मुरारी सर चाहिँ सेक्रेटरी हुनुहुन्छ अनि उहाँ नोटेड लाइब्रेरियन पनि हुनुहुन्छ। एउटा वेबसाइट रहेछ उहाँहरूको लाइब्रेरी, नेपालको लाइब्रेरियनहरूको चाहिँ एसोसिएसनको वेबसाइट, त्यहाँ चाहिँ नहुदा सेवालाई मेन्सन गरेर यसरी लेख्नु भएको रहेछ। म त्यो सानो सेयर गरेर अगाडि बढ्छु। 4 रोपनी ल्यान्ड चाहिँ एउटा फ्यामिलीबाट लाकुरी भन्ज्याङमा दिएको छ र बिल्डिङ कन्स्ट्रक्सन एक्टिभ सिनियर सिटिजन्सको भइरहेछ, जहाँ चाहिँ active senior citizens will live together. अघि कुरा आएकोले पनि मैले यसलाई अलिकति हाइलाइट गर्न खोजेको। मृत्युको कुराहरू हामीले कन्भर्सेसन सुरु गर्नुभन्दा, फर्मल्ली कुरा सुरु हुनुभन्दा अगाडि गरेका थियौँ, उहाँ सरले टच गर्नुभएको रहेछ। लिभ टुगेदर अनि support each other and surrounding community with their knowledge, skill and experiences, and finally they like to leave this world with a happy ending रे। So it's a hope for happy ending नहुदा सेवामा। त्यो हाम्रो सेक्रेटरी मुरारी सरकोबाट लिएँ। त्यो लिङ्कतिर म अब गइनँ पनि, किनभने हामीसँग एकछिन कुराकानी गर्ने टाइम पनि हुन्छ। अनि अर्को चाहिँ यो त्यो फ्यामिली जसले डोनेट गर्यो ल्यान्ड 4 रोपनी, त्यहाँबाट चाहिँ फाउन्डिङ प्रेसिडेन्ट दिनेश राज शर्मा काफ्ले हुनुहुन्छ र उहाँले अघि नेपालीमा त भनिसकेको छ, यो अङ्ग्रेजी ब्रोसरबाट मैले लिएको। We are creating a model living home for active seniors and exemplary work in senior housing, care and support that can be replicated भन्ने छ। सो यसलाई मोडलको रूपमा पनि हामीले परिकल्पना गरेका छौँ र त्यसरी गर्दाखेरि चाहिँ के भने केही गाइडिङ प्रिन्सिपल्सहरू छन्। यो हाम्रो ब्रोसर हो, ब्रोसरबाटै मैले लिएको पनि। त्यसपछि अर्को एउटा भिडियो चाहिँ यहाँनिर do I need to share that? यो कमिटमेन्ट, हाम्रो मेम्बरहरूको कमिटमेन्टको भिडियो यो युट्युबको यसमा छ, मैले लिङ्क पनि म सेयर गर्न सक्छु। That these members have committed that यो प्रमिस हामीले जे गरेका छौँ हाम्रो त्यो प्रमिस अनुसार चाहिँ will keep to that promise भनेर चाहिँ हाम्रो मेम्बरहरूले एजिएमहरूमा र अरू फोरमहरूमा चाहिँ सबैले कमिट गर्नुभएको छ। एन्ड then त्यो कारणले पनि के भन्दाखेरि हामीहरू हाम्रो गोलतर्फ अगाडि बढ्दाखेरि पुग्छौँ भन्ने विश्वास छौँ। त्यसमा मलाई आज स्रोत के अरे व्यक्ति भनेर चाहिँ हाम्रो प्रशंसा चौतारीको उसमा चाहिँ मिटिङमा स्रोत व्यक्ति भनेर सरले भन्नुभएकोले गर्दाखेरि मैले केही रिसोर्सेसहरूलाई पनि एक ठाउँमा यहाँनिर राखेको छु। नहुदा सेवाको केही रिसोर्सेसहरू छ र त्यो रिसोर्सेसहरू हामीहरू जस्तो चौतारी बा भन्ने हामीले फिल्म बनाएको छौँ, त्यो कम्युनिकेसन कमिटी अथवा टिम भनेर यहाँ मैले लेखेको छु। कम्युनिकेसन टिममा भक्तराज रञ्जित सरले लिड गर्नुहुन्छ र उहाँले चाहिँ हाम्रो झोला फिल्मको चाहिँ डाइरेक्टर, नोटेड डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ बनाइदिनु भएको चौतारी बा हामीसँग अहिले युट्युबमा पनि छ, हामी हेर्न चाहँदाखेरि अलिकति केही हेर्न पनि सक्छौँ। तर कुराकानी सकिसकेपछि maybe we can return to this and if you want to have a look. त्यसपछि यो डाइरेक्टर यादव भट्टराईजीले चाहिँ नहुदा सेवाको चिनारी अनि अरू ह्यान्डबुकहरू र ब्रोसरहरू पनि यसरी बनाउन हामीलाई हेल्प गर्नुभएको छ। यो स्रोतहरू यहाँहरूले रिक्वेस्ट गर्नु भएमा, यहाँहरूलाई चाहिँ आवश्यक परेमा भन्नुभएमा हामी पछाडि पनि सेयर गर्न सक्छौँ। यति भनेर म लाकुरी भन्ज्याङतिर लागेँ र यो लुबुबाट लाकुरी भन्ज्याङ जाँदाखेरि यो साइड होइन अर्को साइडपट्टि चाहिँ तल रयाले भन्ने ठाउँमा मोटरसाइकल ट्रेनिङको हामीले हिजो सन्डे स्टार्ट गऱ्यौँ। सन्डेबाट स्टार्ट भएको यो ट्रेनिङ चाहिँ 20 जना त्यहाँको युथहरूलाई मोटरसाइकल रिपेयर सम्बन्धी स्किल चाहिँ इम्पार्ट गर्ने भन्ने उद्देश्य राखेको हो।
र त्यसमा चाहिँ पार्टिसिपेसन राम्रै छ। हामी we are excited that this people will have something important for them, त्यो स्किलको हिसाबले पनि, उद्यमशीलताको हिसाबले पनि भन्ने हिसाबले चाहिँ त्यो प्रोग्राम सुरु भएको छ। र त्यो प्रोग्रामको क्रममा यहाँ ध्रुव सर आउँछु भन्नुभएको थियो, आउनुभएको छ कि छैन? यहाँनिर चाहिँ म I don't see Dhruv sir there. त्यो त्यहाँको अध्यक्ष र अध्यक्ष सँगसँगै ध्रुव सर भनेको चाहिँ हाम्रो मेन्टर लेड इनिसिएटिभको रिसोर्स पर्सन पनि हुनुहुन्छ। उहाँहरूसँग त्यो पहाडमा हामीहरू अलिकति प्रोग्राम सुरु हुनुभन्दा अगाडि डाँडातिर गयौँ। जाँदाखेरि पहिरो धेरै गएको छ। अनि त्यसपछि अघि कुरोको कुरा गऱ्यौँ, कुरोले पनि थुप्रै यहाँ लेखा नोट पनि गरेको छु मैले, आन्दोलनका कुरा, भुइँचालो ल्याउने कुराले, अनि थुनिने के हुने एउटा कुराका अनेक कुराहरू पनि छँदैछन्। तर कुलो नहुँदाखेरि, कुलो ठिक ठाउँमा नबग्दाखेरि पनि चाहिँ त्यो पहिरो र के भयो भन्ने कुरा गर्दै हामीहरू चाहिँ उहाँको एउटा गाडी रहेछ जुन चाहिँ अप्ठ्यारो बाटोमा पनि मजासँग आफैले चलाउनु भएको थियो अध्यक्षले, त्यो गाडीमा चाहिँ हामीहरू त्यो राइडमा गयौँ। र रयाले भन्ने ठाउँमा जाँदाखेरि त्यो उहाँको आफ्नै घर झन्डै बगिसकेको रहेछ, पछाडिपट्टिको सेप्टिक ट्याङ्क चाहिँ गइसकेको रहेछ। सो हामीलाई के लाग्यो भनेदेखि त्यो क्रममा हामीले सेयर पनि गऱ्यौँ। यो मोटरसाइकल ट्रेनिङ एउटा स्किलको कुरा त हुँदै हो, तर अर्को पाटो चाहिँ के भनेदेखि त्यो ठाउँमा के अरे त्यो ठाउँमा हामीले के गर्न सकिन्छ त, जस्तो यो जुन अवस्थितिमा हामीहरू छौँ, जुन जस्तो ठाउँमा बसेका छौँ, त्यो ठाउँमा त्यहीँको लोकल रिसोर्स, त्यहीँको स्रोत, त्यहीँको मान्छेहरू र त्यहीँको चाहिँ भविष्यलाई चाहिँ अगाडि लानलाई हामी के गर्न सक्छौँ भन्ने किसिमको कुराहरू गर्दै जाँदा हामीले यो महालक्ष्मी 10 पर्छ लाकुरी भन्ज्याङ माथि चाहिँ त्यहाँनिर चाहिँ त्यहाँ पनि अध्यक्षसँगै कुरा गरेका थियौँ। यो चाहिँ रयाले पनौती वार्ड नम्बर 1 बतासे डाँडा हाम्रो अफिस पर्ने ठाउँको अध्यक्षज्यूसँगको कुराकानी हो। र त्यो हेऱ्यौँ र हेरिसकेपछि त्यहाँबाट हामीले नहुदा सेवाको अफिस बिल्डिङ पनि हेऱ्यौँ। हेर्दाखेरि अलि स्टेबलै ठाउँमा छ, राम्रो छ धेरै ठाउँभन्दा। र त्यहाँनिर चाहिँ अघि मैले विजय सरलाई पनि भने, बिचमा विजय सरलाई म रिक्वेस्ट पनि गर्छु कि उहाँले एउटा हामीलाई चाहिँ यो अघि भक्त सरले देखाएको भन्दा अलिकति पछाडिको स्टेजमा चाहिँ त्यो सर्वेको कामहरू र त्यहाँको स्ट्रक्चरहरू कस्तो हुँदाखेरि त्यो नहुँदा कतिजनालाई रेजिडेन्स बनाउँदाखेरि र के गर्दाखेरि यो चाहिँ त्यो सबलधाम अलिकति राम्रो हुन्छ भन्ने लेभलमा पनि हामीलाई सहयोग गर्नुभएको थियो। र उहाँसँगै मिलेर यो हामीले चाहिँ मेन्टर लेड इनिसिएटिभको पनि कार्यक्रमहरू गरेका छौँ। त्योभन्दा अगाडि म मेन्टर लेड इनिसिएटिभको कुरा गर्नुभन्दा अगाडि थोरै मेरो बारेमा कुरा गर्छु। झन्डै मैले चाहिँ यो 30 वर्ष जस्तो यहाँ न्युज वर्कर भएर काम गरेँ। यो न्युज वर्कर भएर काम गरेको ठाउँमा चाहिँ मलाई के लाग्थ्यो भने यो मेन्टर लेड इनिसिएटिभको चाहिँ म थोरै डिटेल पनि देखाउन चाहन्छु, because we are launching it. मोटरसाइकलवाला programme lunch भइसक्यो, यसमा चाहिँ देखिया छ नि?
छ, देखिएछ।
ओके, केही प्रब्लम छ भने यहाँनिर। So that's about me. अब मेरो चाहिँ यहाँनिर म मेरो बारेमा थोरै लेखा पनि छु र मैले आफूलाई यहाँ मेन्टरसिपको कोअर्डिनेट गर्ने रोलमा मलाई नहुँदा सेवाले असाइन गरेको छ। र त्यसमा चाहिँ के भने म मेरो आफ्नो म किन त्यहाँ इन्भल्भ छु भन्ने कुरामा अलिकति थोरै भनेर अनि त्यो प्रोग्राम के हो भन्छु म। झन्डै 30 वर्ष जति मैले चाहिँ मेरो एउटा प्रिभिलेजै ठान्छु कि म लेख्थेँ, एडिट गर्थेँ, स्टडी गर्थेँ र पढाउँथेँ अथवा कुरा गर्थेँ के हो न्युज भनेर। अनि एज if हरेक न्युज हामीले गरेको, लेखेको, एडिट गरेको, पढेको, पढाएको, सुनाएको, पहिरो गएको, बाढी गएको न्युज चाहिँ के अरे हामी सबैलाई अथवा चाहिँ सानोतिनो एउटा कसैले सानो काम गरेको छ भने पनि त्यसलाई चाहिँ नोट गरेर हामीलाई के लाग्थ्यो भने जे जुनसुकै सानो फिलर न्युज पनि इम्पोर्टेन्ट छ होइन। कङ्गोमा चाहिँ 40जना मिसिङ भनेर आयो भने कुनै दिन खाली ठाउँ हुँदाखेरि त्यो कङ्गोको लागि इम्पोर्टेन्ट होला, तर हामीले चाहिँ युज गऱ्यौँ किनभने यहाँको मान्छेहरूले कङ्गोको न्युजमा खासै रेलिभेन्स नदेख्दा पनि हामीलाई किन लाग्यो भन्दा एकातिर कङ्गोमा इम्पोर्टेन्ट छ, अर्कोतिर के भने हाम्रो खाली ठाउँ भर्नु पनि छ। त्यसो भएदेखि त्यो दिनको लागि कङ्गोको न्युज नेपालमा आयो, तर त्यही न्युज पढ्नेहरू पाठकहरूले चाहिँ कङ्गो is important भन्ने सेन्स पनि देखेको मैले अनुभव गरेको थिएँ। एज if भनेको चाहिँ त्यो अर्थमा कि हामीले हरेक दिन न्युजमा लेखेको, न्युजमा आएको, न्युजमा चर्चा हुने कुरा चाहिँ धेरै म्याटरै गर्छ कि हाम्रो लाइफमा भन्ने किसिमले चाहिँ 30 वर्ष जस्तो हेरेँ। प्रोफेसनमा हुँदा त्यो सबैले हेर्नु पनि पर्ने हुन्छ, तर अहिले आएर त्यो पब्लिक स्कुलको टिचर र स्टुडेन्टसँग जब काम गर्ने भनेर चाहिँ हामीले सुरु गऱ्यौँ, सोच्न थाल्यौँ यो प्रोग्रामहरू। मलाई चाहिँ के भने त्यो न्युजको सर्फेसभन्दा तल यिनीहरूको स्टोरीहरू र स्ट्रगलहरू, कम्युनिटीमा बस्दाखेरिको स्टोरी के छ र स्ट्रगल के छ, र घर छोड्दाखेरिको र ग्रिनर प्यास्चर खोज्ने भन्छ नि, ग्रिनर प्यास्चर खोज्दाखेरिको चाहिँ एउटा रहर के छ, स्टोरिज के छ, स्ट्रगल के छ भन्ने किसिमको कुराहरूले अलिकति मलाई म after my retirement from the Rising Nepal, अघि सरले मेन्सन पनि गर्नुभयो, राइजिङ नेपालमै बढी बसेँ र त्यसपछि चाहिँ मलाई त्यो चासो पनि लागिरहेको थियो। तर यसको सबै पछाडि के भने डिप डाउन चाहिँ एउटा हामी जहाँ बस्छौँ त्यो ठाउँलाई अलिकति बेटर बनाउनलाई, राम्रो बनाउनलाई त्यहाँ लर्न गर्न, त्यहाँ अर्न गर्न र त्यहाँ लिभ गर्न, बेसिकली त्यहाँ लिभ, त्यहाँ बस्न, त्यहाँ लर्न गर्न र अर्न गर्न प्राइडसँग पाउनलाई के चाहिन्छ भन्ने किसिमको सोचको क्रममा चाहिँ हामीले सानो एउटा स्कुलमा प्रोग्राम लग्ने भनेर सुरुवात गऱ्यौँ। नवोदा सेवाको अप्रुभल भयो र केही सपोर्ट पनि पायौँ। र यसमा चाहिँ के भनेदेखि हामीलाई विजय कृष्ण सरसँग म फेरि एकचोटि कुरा गर्छु एकैछिनमा, र उहाँलाई रिक्वेस्ट पनि गर्छु। उहाँले चाहिँ पहिलो हाम्रो लन्च, त्यो मेन्टर लेड इनिसिएटिभको लन्च गर्नलाई हेल्प गर्ने भनेर केही स्लाइड्सहरू पनि प्रिपेयर गर्नुभएको छ। त्यो स्लाइड्सहरू त यहाँ हामी सेयर गर्दैनौँ, रेलेभेन्ट पनि हुँदैन। सो त्यो कम्पिटेन्स र कन्फिडेन्स जसले गर्दाखेरि हामीलाई लोकल ठाउँमै ट्रान्सफर्मेसन आउन सक्छ if you work together भन्नेदेखि त्यो गर्नुपर्छ भनेर चाहिँ हामीले सोच्यौँ। र म मेरो बारेमा मैले जम्मा त्यति नै भने। र हाम्रो mentor led initiative is all about working with these people. अब यहाँ चाहिँ के भने यो स्कुल हो, यो श्री बासुकी, यो लाकुरी भन्ज्याङको स्कुलको फेसबुकबाट लिएको एउटा फोटो हो। त्यो फोटोमा चाहिँ यी नानीहरू चाहिँ के भने अब यिनीहरूको आफ्नो भविष्य कोर्दैछन्, त्यसलाई गाइड गर्दै हुनुहुन्छ। र त्यहाँ हामी सँगै गयौँ भनेदेखि अलिकति चाँडो, जसरी मैले अघि त्यहाँ चाहिँ अध्यक्षज्यूहरूसँग ध्रुव सापकोटा सरलाई सम्झेँ, के भयो भने मलाई ध्रुव सापकोटा सरको रयालेमा घर 2 घन्टा टाढा छ जस्तो लागेको थियो, किनभने म एक दुईचोटि त गएको थिएँ, तर त्यहाँनिर उहाँले चाहिँ खोला वारी पारी र घुमाउरो बाटो म हिँडेको थिएँ। एउटा सानो पुल तर्दाखेरि 10-15 मिनटको बाटो रहेछ, जहाँ चाहिँ म 2 घन्टा हिँडेर उहाँ पुग्थेँ। मैले ध्रुव सरलाई सोधेँ, अहिले हुनुहुन्न उहाँ, ध्रुव सरलाई म यहाँ देखाउँछु पनि, यहाँ उहाँ हुनुहुन्छ, यहाँ देखिन्छ नि यो ध्रुव सरले चाहिँ के भन्नु भने, कहाँ सर यो त यहाँबाट गयो भने ल हिँड्नुहोस् भनेर मसँग मलाई लगेर त्यो उहाँको घर चाहिँ देखाउनु खोलापारी भन्दाखेरि मेरो 2 घन्टा खर्च हुने उहाँसँग मैले त्यति नसोधे भएदेखि मेरो चाहिँ 2 घन्टा त्यसै जान्थ्यो भने 2 घन्टा बच्यो नि सर। त्यसै गरी हामीले बच्चाहरूको, हाम्रो शिक्षकहरूको अलिकति देखेको कुरा गरेर अलिकति सर्टकटहरू कुनै छ भने, अलिकति एफिसियन्सीको क्वेसनहरू कुनै छ भने त्यसमा के गर्न सकिन्छ त भनेर चाहिँ हामीले कुरा गरिरहेछौँ भने चाहिँ उहाँ एकजना हाम्रो रिसोर्स पर्सन हुन एग्री गर्नुभयो। उहाँ रामप्रसाद सर हुनुहुन्छ, उहाँ पनि चाहिँ हाम्रो यो प्रोग्रामको ब्याकबोन हो। उहाँले पनि चाहिँ उहाँ एक्चुअल निडहरू एसेस गर्ने लेभलमा हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। र यसमा चाहिँ के भने आइडिया के हो, हामी चाहिँ त्यहाँ गएर टिचर, विद्यार्थी, प्यारेन्ट्स र कम्युनिटी मेम्बरसँग काम गरेर कसरी स्टुडेन्टको लर्निङ आउटकम्स बढाउन सक्छौँ र अलिकति एफिसियन्ट, अलिकति सर्टकट, अलिकति चाँडो के गर्दा हुन्छ। टिचरको क्यापेसिटी बिल्डिङमा हामीले एक्ज्याक्ट निड के छ, के गर्न सक्छौँ। दोस्रो, तेस्रो चाहिँ कम्युनिटीसँग कनेक्टेड लर्निङ इन्भाइरोमेन्ट बनाउनलाई कम्युनिटीलाई ल्याब बनाउन, कम्युनिटीकै रिसोर्सहरू, जस्तो कम्युनिटीको रिसोर्सको एउटा हाइलाइटको रूपमा चाहिँ मैले फेरि पनि नाम लिएँ विजय कृष्ण सर। यहाँ चाहिँ हामी यहाँ हाम्रो अध्यक्षज्यूसँग छौँ, त्यो डिस्कसन गऱ्यौँ। गरिसकेपछि मेन्टर लेड इनिसिएटिभको डिस्कसन गरिसकेपछि रयालेमा 17 नोभेम्बरमा भनेर यो गरेका छौँ। नहुदा सेवाको कुरा हामीले गरिसक्यौँ। सो बेसिकली यसको उद्देश्य चाहिँ मिसन के हो अनि भिजन के हो भनेर हामीले चाहिँ अलिकति त्यसलाई राखेर केही अप्रोचको कुराहरू पनि गरेका छौँ। सो बेसिकली क्लासरुमको इन्स्ट्रक्सनलाई अलिकति इन्हान्स गर्न सक्छौँ कि इनोभेटिभ टिचिङ र लर्निङ स्ट्राटेजिजहरू डेभलप गर्न टिचरहरू, स्टुडेन्टहरू र प्यारेन्ट्सहरू आफै तयार पो हुनुहुन्छ कि असेसमेन्ट प्र्याक्टिसमा पो के गर्न सक्छौँ कि भने जस्तो कुराहरू पनि हामीले त्यसमा चाहिँ हेर्छौँ। र हेर्दाखेरि के भन्दा बेसिकली हाम्रो यो अप्रोचको कुरा भइहाल्यो। यसमा अप्रोचमा चाहिँ एक्सपिरियन्स मेन्टरलाई, एजुकेटरलाई लोकल टिचरसँग राख्छौँ, पर्सनलाइज गाइडेन्स र सपोर्ट डिजाइन गर्छौँ, करिकुलममा अलिअलि काम गर्छौँ कति सक्छौँ, टिचर ट्रेनिङ र प्रोफेसनल डेभलपमेन्टमा कति सक्छौँ त्यति काम गर्छौँ। यसमा अरेन्ज गर्ने, फेसिलिटेट गर्ने हो। र मेन चाहिँ हाम्रो गोल, एउटा गोल अहिलेको पहिलो प्रोग्रामलाई, यो पाइलट प्रोग्रामलाई चाहिँ identifying and addressing the learning needs of individual students भनेको छ र providing additional support and tutoring services भनेको छ यसमा। र यसरी हामीले चाहिँ एउटा रफ स्केच मात्रै अहिले यहाँहरूलाई मैले सेयर गरेको, यो बनि पनि सकेको छैन। यो सेड्युलहरू हुन्छ र उनीहरू क्यालेन्डर, उनीहरू साइन इन गर्छन् क्यालेन्डरमा र गर्दाखेरि अफिस our, dates आदि इत्यादि यो क्यालेन्डरमा आउने फिचरहरू राखेर हामीले चाहिँ उनीहरूसँग केही गर्न सक्छौँ कि भनेर हेर्दैछौँ। र यो सार्न मिल्यो भने म अलिकति थोरै यो न्युज लेटर छ एउटा, यो न्युज लेटर पनि यसो सेयर गर्छु, सक्यो मेरो प्रेजेन्टेसन। यो न्युज लेटरमा चाहिँ जस्तो अहिलेसम्मको हाम्रो कहाँ छौँ त प्रोग्रेस भनेर हेर्न सक्छौँ यसमा। सो बेसिकली we are यसमा चाहिँ यहाँ छौँ। यसमा मलाई हायर गरिसकेपछि हाम्रो गाइडलाइन्सको लेभलमा झम्सिखेलमा चाहिँ हाम्रो नहुदा सेवा फाउन्डर प्रेसिडेन्टको घरमा मैले कोअर्डिनेटरको रोल पाइसकेपछि बसेर यो न्युज लेटर गरेकोले हामीलाई पार्टनर र सपोर्टरलाई thank you भन्ने लेटर चाहिँ केही चाहिँ सेयर नै गरिसक्यौँ। र यसमा यो लेटरमा without permission from Vijay Krishna sir यो भनेको छ, सर पढिदिनु होला। We are delighted to announce that the launch event will feature a keynote address by Vijay Krishna Upadhyay, an engineer known for his esteemed work in disaster preparedness in Nepal and beyond, followed by a panel discussion. अरू डिटेल भने त we anticipate a turnout from students, parents, teachers and community members. So basically successful भइरहेछ हाम्रो स्टेक होल्डर मिटिङहरू एउटा दुईटा, लन्च इभेन्टलाई वर्कआउट गर्दैछौँ, मेन्टर ट्रेनिङ र अब जस्तो मैले नै मेन्टरसिपमा ट्रेनिङ लिने र त्यसको लागि के गर्ने, मेटेरियल डेभलपमेन्ट गर्ने र एक्सपर्टसँग काम गर्ने गरिरहेको छु। र मेन्टी सेलेक्सन र प्रोग्राम कोअर्डिनेसनको, प्रोग्रामको करिकुलमको डेभलपमेन्ट पनि हामी गर्दैछौँ। र त्यति भन्दै मैले चाहिँ मेरो आजको प्रेजेन्टेसनलाई यहीँ राखेँ। भक्त सर, भक्त sir, are you there?
हजुर हजुर, मैले बुझेँ।
हजुर, मैले यो अब स्टप गरेँ सेयरिङ है त।
बुझेँ।
I want to return to this र look at all of your faces again.
हस् हस्, thank you. हस्।
के भने अलि ऱ्याम्बलिङ भयो, कुरो र कुलो जता जान्छ भनेर सुरु गरेको, अलि अर्गनाइज नोट्स नभए पनि that's what it is.
हस्।
So motorcycle ट्रेनिङको क्रममा हामीले त्यो ठाउँ हेऱ्यौँ अर्को पाटोबाट, लुबु र लामाटारबाट लाकुरी भन्ज्याङ जाँदा र लाकुरी भन्ज्याङको टपमा हामीले मेन्टर लेड इनिसिएटिभ डिजाइन गर्दा भन्दा हाम्रो चाहिँ मोटरसाइकल ट्रेनिङको लागि रयाले पुगिसकेपछि हेर्दा त्यो डाँडाप्रतिको पर्सपेक्टिभ र त्यहाँ लोकलहरूको निडको कुराहरू देखिसकेपछि र अध्यक्षज्यूहरूसँग चाहिँ त्यहाँ कुरा गरेपछि यो प्रोग्रामलाई चाहिँ सपोर्ट गर्ने हामीले प्लेज पाछौँ र यहाँहरूको पनि त्यो सपोर्ट हामी एक्सपेक्ट गर्छौँ र be part of us, be with us if you can, र केही हुन्छ भने त्यो गरौँ भन्ने हो। विजय सर, एकचोटि I want to catch a glimpse of you.
Yes sir.
हजुर, धन्यवाद सर, thank you.
हस्।
अनि सर यसो दुई शब्द त मैले अहिले लाएँ सरलाई।
नमस्कार सबैजनालाई।
ल सर।
विजय सर नमस्कार। विजय सर, नेपाल बाहिर हो कि समुद्रको किनारे किनारे देख्छु पछाडिपट्टि?
होइन सर, यो मेरो कोठाको व्यक्तिगत हालत किन सार्वजनिक गरौँ भनेर यो भर्चुअल स्क्रिन हो।
ल ठिक छ सर, ल सुरु गरौँ सर, सुरु गरौँ।
हजुर, मैले सुरु त के गर्नु छ र, सबभन्दा पहिला यहाँहरू सबैजनालाई धन्यवाद, म यो उसमा जोडिन पाएँ। र त्यो गर्दा अहिले जगदीश सरले भन्नुभएको कुरामा चाहिँ मैले आफूले काम गर्दाखेरि आफ्नै आफ्नै पढाइ र व्यवहारिक हिसाबमा कति परिवर्तन हुन्छ, विद्यालयभित्र अथवा कलेजभित्र पढ्नु र बाहिर आएर काम गर्नुमा कति भिन्नता हुन्छ, अनि पढेको कुरा व्यवहारमा किन लागु हुँदैन, यस्तै कुराले मेरो दिमाग सुरुदेखि नै खेल्न थालेको थियो। र त्यो हुँदाहुँदै म बच्चा सानैदेखि नै सायद यस्तो मौकाको मेरो पर्खाइ नै रहेछ। र अस्तिको बेला यो अघिल्लो हप्ता हामी जब त्यहाँ भेट भयो अनि जगदीश सरले जति कुरा सेयर गर्नुभयो अनि त्यो हिसाबले ठिकै छ ल हजुरले भने, अनि उहाँले नै भन्नुभयो तेरो उसलाई चाहिँ अनुभवलाई चाहिँ यहाँ यो सेयर गर्नु पर्यो भन्नुभयो र मैले त्यसमा नाइनास्ती नगरिकन सहर्ष स्वीकारेको हुँ। त्यो मौकाको लागि यहाँहरू सबैलाई धन्यवाद। अलिकति कन्सेप्टको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने विद्यालय स्तरमै कुरा गर्दा जस्तो विद्यार्थीहरूले भोगिरहेको विपद अथवा समस्या दिनानुदिन जीवनको समस्यासँगै विपदको बेला विशेष भोग्ने समस्याहरू भनेको त्यहाँ बाढी पहिरोको कुराले स्कुलै जान नसक्ने अवस्था समेत आउने अनि बारम्बार भइरहने र यसका सामान्य साधारण कुराहरू जुन हाम्रो कक्षाको पाठ्यक्रममा सानै कक्षादेखि नै भौतिक विज्ञान, सामाजिक विज्ञान आदि इत्यादि, भूगोल आदि त्यहाँमा सबै कुराहरू सैद्धान्तिक हिसाबले त्यहाँ देखिन्छन्, तर व्यवहारमा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अलिकति त्यो चाँजो पाँचो नमिलेको देखेको थिएँ मैले। सायद अहिलेसम्म पनि अवस्था त्यस्तै होला, किनभने इन्जिनियरिङ कलेजको त त्यही विगत छ भने अब यो सानो 10 भनौँ न विद्यालय स्तरको पाठ्यक्रममा त्यस्तै होला भनेर अलिकति केही व्यवहारिक कुराहरू बताउन सकिन्छ, जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले विद्यालयमा सैद्धान्तिक तवरले जे सिक्छन् त्यसको व्यवहारिक पक्ष थाहा पाएका हुँदैनन् होला र त्यो पक्षलाई चाहिँ मिलाउन सकिन्छ भन्ने उदाहरणको रूपमा मैले लिँदाखेरि चाहिँ जस्तो हामीले गल त सबैले चलाएका हुन्छौँ, अनि विद्यालयमा पढ्दाखेरि लिभर, फलक्रम, लोड भनेर पढेका हुन्छौँ, तर त्यो लिभर, फलक्रम र लोड भनेको गल नै हो भन्ने कुरा विद्यार्थीलाई थाहा हुँदैन। कोदालीले अथवा कोदालोले बारी खन्दाखेरि त्यहाँ पनि फलक्रम, लोड र लिभरको कुरा छ भन्ने कुरा पनि उनीहरूलाई थाहा हुन्न। अनि यस्तै लाइनको कुरा गरिरहँदा त्यो दिन वडा अध्यक्षजीसँग हामीले भेटेका थियौँ, अनि उहाँले एउटा बडो रमाइलो शब्द बताउनु भयो, एक बल एक गल 100 बल भनेर। भनेपछि यस्ता व्यवहारिक कुराहरू विपद व्यवस्थापनमा पनि आउँछन्, घरायसी मामलामा पनि आउँछ। मैले दिएको उदाहरणमा चाहिँ जस्तै कि प्रेसर कुकरमा कहिलेकाहीँ त्यो सेफ्टी भल्भ पग्लिएर पकाएको चिज जम्मै बाहिर आउँछ। अब त्यसलाई के गर्ने त भन्दाखेरि त्यो चाहिँ घरमा भान्साभित्रको विपदकै रूपमा लिइन्छ, जबकि सामान्य अवस्थाले त्यसलाई शमन गर्न सकिन्छ। र त्यो भनेको चाहिँ हामीले भौतिक विज्ञानमा पढ्ने ताप र चापको कुरा हो। अनि यस्ता चिजहरू पनि बताउन सकिन्छ भन्ने कुरा गर्दाखेरि त्यो अलिकति चाहिँ व्यवहारिक पक्ष विद्यालय, किनभने यो नहुँदाखेरि के हुँदो रहेछ भने समुदायमा पढेर के फाइदा त भन्ने कुराको चाहिँ खासै थाहा छैन। त्यसैले एउटा लाइनमा यो मेन्टल हेल्थ प्रोग्राममा यस्तो पनि गर्न सकिन्छ होला। अनि अर्को चाहिँ अब यो विपद जोखिम व्यवस्थापनको त छँदै नै छ, यसमा बाढी, पहिरो, भूकम्प, आगलागी अनि हाम्रो असिना, हुरी बतास, यी सबै कुराहरूलाई पनि सबै एकैचोटि गर्न सकिँदैन, तर बिस्तारै पालो पालो गरेर हेर्दै जाँदाखेरि हामीले पनि त्यहाँ कति दिन ठिक हुन्छ, कति दिन सक्छौँ, त्यो हिसाबले चाहिँ म पनि प्रयास गर्छु नि त, म जोडिन्छु यसमा भनेर जगदीश सर र दिनेश सरसँग अस्ति हामी एक रात त्यहीँ बसेर, म्याडम पनि हुनुहुन्थ्यो, हाम्रो रोशनी म्याडम, त्यो हिसाबले यो भनौँ न यो क्रममा जोडिन पाएकोमा खुसी लागेको छ मलाई। त्यसमाथि अहिले फेरि ब्रोसरमा त एकदम को को न ठुलै मान्छे जस्तो गरिकन नाम लेखिसक्नु भएको रहेछ, यसको लागि पनि धन्यवाद। म त्यति ठुलो चाहिँ प्रशंसा मेरो गर्न मलाई म अलि सुहाउँदैन कि जस्तो पनि लाग्छ, हेरौँ अब। हस्, मैले यति भने त सर, यहाँभन्दा अरू केही भन्न सक्नु लाग्छ भने सरले सोध्नु होला।
सरको मोडेस्टी अब एउटा त मैले भनिहालेँ होइन sir, thank you so much sir. सरको मोडेस्टी त्यतिखेरदेखि देखा, तर त्यति त हामी पाउँछौँ भनेर मैले अलिकति हाम्रो डाक्टर साहब फाउन्डर प्रेसिडेन्टको पर्मिसन चाहिँ लिएँ, तर आखिर मलाई उहाँले चाहिँ मेन्टर कोअर्डिनेटर बनाइसकेपछि सरले त्यहाँ त्यत्रो कुलो यहाँबाट नहिँडेर मान्छे मात्रै हिँड्ने बाटो बनाउने, पानी हिँड्ने बाटो बनाएनन् भने जान्छ भन्नेसम्म त सर पनि भन्नुहुन्छ लागेर मैले सरको नामै फिचर गरेको छ, रिस्कै ल्या।
हजुर।
Thank you so much.
हस् सर, हस् सर, thank you, दुवैजना thank you very much. अब हामी 7:23, 7 बजेर 23 मिनटमा पुगेका छौँ। अब अलिकति हामी छलफल गरौँ, प्रश्न उत्तर गरौँ। अब साथीहरूको जिज्ञासा थुप्रै होला विभिन्न पक्षबाट, प्रश्न गरौँ सर।
नमस्कार, मैले राखौँ एउटा दुईवटा प्रश्न?
राखौँ।
यो हजुरलाई नै होला, यो नहुँदा भनेको यो के, यो रोमनबाट राख्नु भएको नाम हो कि के हो? अलिक बुझेन।
होइन, नेपाली नै हो नि। हुँदा भएको हुँदा भन्नु नै, अब नभएको हुनाले नहुँदा भन्यो, त्यति मात्र हो।
त्यसलाई नेपालीकै रोमनबाट चेन्ज गर्नु राख्नु भएको हो?
ए, त्यो इङ्ग्लिसमा गर्दाखेरि त्यो जस्तै अब तपाईँले आफ्नो नाम बालकृष्णले BAL लेखेको छ, त्यस्तै मात्र गरे हो।
बुझेँ मैले, जो नहुँदा भन्दा हुँदाको नहुँदाको अपोजिट भयो। अनि अर्को यो दिनेश राज शर्मा काफ्लेज्यूले हामीले के 4 रोपनी जग्गा उहाँले निःशुल्क वितरण गर्नुभएको हो?
वितरण भन्नु भएन, उहाँले दान दिनुभयो कम्पनीलाई।
वितरण।
कम्पनीले दान दिनुभएको हो? ए, निःशुल्क दान दिनुभएको?
हजुर।
ए, ठुलो भयो। अनि उहाँ अहिले उसमा हुनुहुन्छ? उहाँलाई
ऊ यहाँ हुनुहुन्न नि, सबभन्दा माथि हुनुहुन्छ नि ऊ।
ए, ल, उहाँलाई धन्यवाद, एकदमै ठुलो काम गर्नुभएको रहेछ।
दिनेश सर, ऊ माथि हुनुहुन्छ नि।
एकदमै ज्येष्ठ नागरिक क्षेत्रमा एउटा चाहिँ यो यत्रो चाहिँ नि 4 रोपनी जग्गा दान दिनु भनेको ठुलो कुरा हो नि यो। यस्तो महत्त्वपूर्ण कुरा काम गर्नुभएको रहेछ, उहाँलाई चाहिँ एकदमै छ। र अनि यो मोटरसाइकल ट्रेनिङै खोल्नुपर्ने के चाहिँ यसको उद्देश्य चाहिँ के रहेछ? अरू पनि हुनसक्छ, यसलाई नै किन टार्गेट गरेको रहेछ?
सर यो क्वेसन भक्त सर, म यो क्वेसनमा जान्छु ल।
जगदीश सर? हस्।
बालकृष्ण सरसँग अलिकति यता च्याटमा थोरै कम्युनिकेसन भएको थियो, अनि अलिक गाडा बनाउनलाई पनि रहर लाग्यो। न ठिक छ बालकृष्ण सर, म रेस्पोन्स गर्छु पहिला। त्यो चाहिँ के भने हामी त्यो लाकुरी भन्ज्याङ महोत्सवमा त्यहाँ जाँदाखेरि मान्छेहरू त्यो भिड, त्यो रमाइलो ठाउँ भनेर जाने क्रम धेरै। अनि पहिलो कुरा त हाम्रो अटोमोबाइल जुनमा हिँडेको थियो हाम्रो ब्रेकडाउन भयो एउटा, अनि त्यसपछि त्यसलाई सर्भिस गर्नलाई हामीले पाएनौँ, पहिलो ट्रिगर त्यहाँ। दोस्रो चाहिँ के भने नहुँदा सेवा बन्नुभन्दा अगाडि नहुँदा क्लिनिक छ र नहुँदाले चाहिँ लाइभलीहुड सम्बन्धी थुप्रो प्रोग्रामहरू गरेका थियो। अनि नहुँदाको र नहुँदा सेवा चाहिँ अफसुट जस्तो पनि भएकोले गर्दा 20-30 वर्षको अनुभवमा त्यसको एक्सपिरियन्स चाहिँ नहुँदा सेवाले पनि ल्याएको छ। हेल्थमा प्रोग्राम डिजाइन गर्दा, एजुकेसनमा डिजाइन गर्दा र लाइभलीहुडमा डिजाइन गर्दा। अनि यसमा चाहिँ लाइभलीहुडमा डिजाइन गर्ने क्रममा चाहिँ त्यहाँको युथहरूलाई प्रोग्राम लग्यो भने उपयोगी हुन्छ कि भनेर सोध्यौँ, लोकल कन्सल्टेसनहरू गऱ्यौँ। अनि त्यहाँनिर चाहिँ वर्कसपहरू पनि केही त छ तर पर्याप्त छैन भन्ने किसिमको कुरा गऱ्यौँ। र ट्रेनिङ दिँदा मोटरसाइकल मात्रै नभएर ट्र्याक्टर, त्यो फार्मर्सहरूलाई दिएको ट्र्याक्टरको पनि एलिमेन्टहरू र 2-3 दिनको एन्टरप्रेन्योरसिपको पनि कम्पोनेन्टहरू राखेर यो ट्रेनिङ चाहिँ अलिकति पहिलाको अनुभव, सक्सेसफुल प्रोग्रामहरू चलाएको अनुभवलाई ल्याएर हाम्रो कोअर्डिनेटर पनि पहिलाकै हुनुहुन्छ र यहाँ चाहिँ अलिकति अझ उपयोगी हुने गरी बनाऊँ भन्ने किसिमको डिजाइन, त्यसकारण मोटरसाइकल छाने सर। Thank you.
त्यो रिसोर्सेस पर्सन चाहिँ नि हाम्रो ज्येष्ठ नागरिकबाटै यो सिप हस्तान्तरण गर्ने हो कि पेमेन्ट गरेर टेक्निसियन लगेर सिकाउने हो यो?
टेक्निसियन लगेर, उहाँ चाहिँ एक्सपर्ट टेक्निसियनहरू नै हुनुहुन्छ, प्रोग्रामको टोटल त्यो फर्म्याटै छ, अनि सिटिभिटीको कोर्स नै उहाँहरूले इम्प्लिमेन्ट गर्नुहुन्छ। तर अलिकति के भने कम्युनिटीको कनेक्सनलाई चाहिँ हामीले त्यो थ्रेडलाई नहुँदा सेवा इन्टरजेनेरेसनल जुन हाम्रो चाहिँ मोडल होम भनेर चाहिँ हाम्रो प्रेसिडेन्टको अघि मैले सेयर पनि गरेँ, एउटा मोडल क्रिएट गरौँ जहाँ चाहिँ आफूले आफूलाई पनि हेल्प गर्न सकियोस् र आफू आफू मिलेर कम्युनिटीसँग एक्सचेन्ज पनि गर्न सकियोस् सपोर्ट। हामीले के गर्न सक्छौँ उहाँहरूले भन्दा युथहरूलाई चाहिँ टार्गेट गरेर केही लान सकिन्छ भने, जस्तो हामीले सिनियर सिटिजनहरूले चाहिँ सपोर्ट मोबिलाइज गरिदियौँ र उहाँहरूको सपोर्टले चाहिँ अब खाजा खाने सामान्य ठुलो त छैन तर सानो सपोर्टले चाहिँ प्रोग्राम सम्भव भएको छ।
हस्, धन्यवाद हजुर।
हस्, thank you.
हजुरसँग पछि कम्युनिकेसन गरौँला।
सर
Sure Balkrishna sir, I'll catch उ गर्छु, लिन्छु नम्बर।
Okay sir, मैले हजुर सर, जगदीश सर, एउटा प्रश्न मैले पनि यसो लाग्यो कि मलाई पनि।
हजुर सर।
यो के भन्छ यो जस्तै सरले त्यहाँ गरिराख्नु भएको अथवा त्यहाँ सरले भोलिन्टियरली गरिराख्नु भएको हो कि अथवा के कस्तो कुरो हो, एउटा कुरा। अर्को कुरो हामी त्यसमा कसरी सहभागी हुन सक्छौँ, उसको मेम्बर बन्ने हो कि अरू केही तरिका छन् कि या मेम्बर फी कति छ इत्यादि कुराहरू।
यस्तो छ सर, अब यसलाई चाहिँ के भनेदेखि अब यो भलन्टियर भन्दाखेरि पनि जस्तो हामीले सपोर्ट सानो एउटा टोकन सपोर्ट जस्तो पाएपछि सुरु गरेका छौँ, किनभने हामीलाई रिसोर्सहरू, रिसोर्स पर्सन, मेटेरियल, ट्राभल जस्तो कुराहरूलाई चाहिँ त्यसले एकाउन्ट गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले अकाउन्ट नगरिकन प्रोग्राम चलाउँछौँ भन्न पनि प्र्याक्टिकल हुँदैन भन्ने कुरा कन्सेप्टको लेभलमै कुरा गर्दाखेरि चाहिँ नहुँदा सेवाले अलिकति रिसोर्स त्यहाँ पनि मोबिलाइज गरेको छ। एकदमै सानो अमाउन्ट छ, तर के छ भने म चाहिँ अब कोअर्डिनेटरको रूपमा I'm paid by नहुँदा सेवा। अलिकति अध्यक्षज्यूले केही भनिदिनुहुन्छ कि फाउन्डर प्रेसिडेन्टले? सर 5 मिनट 2 मिनट टाइम चाहिँ।
जस्तै त्यसको फन्डको त्यो फन्ड जेनेरेसनको कुरो पनि के छ, जस्तै अब त्यही फन्ड जेनेरेसनको एक्टिभिटी त खास देखिएन, त्यही भएर फन्ड कताबाट
सर मैले सुनिनँ, अलिकति फेरि एकचोटि।
अनि फन्ड जेनेरेसनको कुरो छ नि सर, त्यहाँबाट त्यहाँ जनरेट हुने कुरो फन्ड कताबाट जनरेट गर्ने भन्ने कुरो त्यस्तो लाग्यो।
ए यस्तो छ, एकदमै well meaning people support us. जस्तो विजय कृष्ण सरले अहिले जुन मलाई एउटा ऊ नै आएछ, अनि अघिको दुईजना सरहरूबाट चाहिँ सपोर्ट जुन आएछ, त्यहाँ चाहिँ पेमेन्टको कुराहरू हामीले नगरिकन रिसोर्स मेटेरियलहरू बनाउने भनेको छ। अलिकति 20-30 हजार हामीलाई रिसोर्स मेटेरियल बनाउनेमा छ टोटल खर्च 6 महिनामा, होइन? तर त्यो चाहिँ के भएको छ भने अहिले त्यत्तिकै आइपुगेको छ। त्यसमा चाहिँ यो अब यो मेरो तर्फबाट थप भन्यो भने त्यहाँ थपिन्छ, तर रिसोर्स मेटेरियल त्यसै भनेको it's a nominal token amount, it's mostly volunteer work. तर के छ भने सिस्टम चाहिँ एउटा के हो भन्दा रिसोर्स मोबिलाइजेसन गर्ने र वेल मिनिङ पिपलहरू आउँछन् भने उहाँहरूको सपोर्ट लिने र लिँदाखेरि स्कुलमै पुर्याउने हो त्यो बेसिकली। अब तर स्कुलमा पुर्याउनलाई पनि जस्तो म कोअर्डिनेट गर्नलाई लाग्ने कस्टहरू त्यसले चाहिँ प्रोजेक्टले बियर गरेको छ अहिले।
ठिक छ, thank you sir. अनि सहभागिताको लागि हाम्रो
ए सहभागिताको लागि त अलवेज welcome. अघि मैले तल भने नि, म चाहिँ के भने बिनिथ the surface of न्युजमा जाउँ भन्नुभयो भने let's dive in भन्यो भने let's dive in. ऊ विजय सरसँग पहिरो सहिरो डिजास्टरको कुरामा हामीले मजाले त्यो सेसन पहिला हामीले कुराकानी पनि गऱ्यौँ, त्यो गरे जस्तो यहाँको एक्सपर्टिज के छ, स्कुलसँग कसरी कनेक्ट हुन्छ, अनि if you're available, अनि हामीले चाहिँ कुनै स्कुलमा त्यो निड छ भने त्यसलाई लगौँ भन्ने किसिममा we are always there. अनि बी विथ अस, welcome.
अरू साथीहरूको, आदरणीय साथीहरूको अरू कुनै प्रश्न छ कि?
मैले फेरि एउटा क्वेसन राखेँ। हाम्रो यो दिनेश सर उहाँको स्थानीय सर नै हुनुहुन्छ कि उहाँ कस्तो हो, मैले एकचोटि बुझाउँ न।
दिनेश सरले नै आफ्नो परिचय दिनुभयो भने राम्रो होला कि सर? उहाँको दिनेश सर, तपाईँको म्युट भएको छ, तपाईँको म्युट भएको छ।
हजुर।
दिनेश सरको माइक्रोफोन म्युट भएको छ।
मोबाइलमा हो जस्तो छ, म्युट छ,
होइन, भएन भएन, ऊ म्युट भएको छ दिनेश सर, म म्युट भएको छ, तपाईँको माइक्रोफोन बन्द छ।
Ask to unmute.
Okay, मैले गरिदिइसकेको छु रिक्वेस्ट गरेर
त्यहाँबाट अलिकति
मैले भनिसकेँ आस्क टु अनम्युट भनेर। ओके गरिदिनु sir.
In the mean time अरू क्वेसनहरू छ भने लिँदै गरौँ न सर, त्यो पनि चाँडो हुन्छ।
अरू
आयो ल, उता खुलेको
हजुर भयो।
ल भयो भयो, ल हुन्छ दिनेश सर भन्नुहोस्।
हजुर, मलाई सबभन्दा खुसी त के लाग्यो भनेदेखि हाम्रो साथी अब भक्तजीले, जगदीशजीले, विजयजीले जुन भन्नुभयो नि, त्यो भन्दाखेरि मैले के भन्नुपर्ने बाँकी नै जस्तो देखिएन, त्यति राम्रो गरी भयो। अहिले साथीहरूले सोधेमा दुईवटा कुरो मलाई के लाग्यो भने हामीले यो कहाँको भने हामी यहीँको मान्छेहरू हौँ र यो हामीले भोगेर बच्चादेखि नै भोगेका कुराहरू हामीले बच्चामा बाजे बजैहरूसँग रहेर बाजे बजैसँग बसेर सिकेका कुराहरू र सुन्या छ? हेलो,
सुन्ने
सुनिएको छ, सुनिएको छ।
ए
सुनिएको छ सर।
त्यो बेलाका कथाहरू, त्यो बेलाका अनुभवहरू, ती कुराहरूले अहिले हामीलाई कतिपय कामहरू गर्दाखेरि फर्मुला जस्तो भएको छ। त्यो बेलाका उखानहरू, त्यो बेलामा भनेका यो गर्नुहुन्छ गर्नु हुँदैन भनेका कुराहरू, अगाडि बढ्न के गर्नुपर्छ अनि यी कुराहरू चाहिँ हामीलाई फर्मुला जस्तो गरेर अहिले पनि हाम्रो दिमागमा घुमिरहन्छ। अब यो चाहिँ के थियो भने हामी 3 जेनेरेसन 4 जेनेरेसन एउटै गाउँमा, एउटै ठाउँमा, एउटै घरमा कहिले 3-4 जेनेरेसनको मान्छेले एउटै खड्कुमा भात पकाएर बसेको बेलाको स्थिति थियो। अब हामीहरू अघि हाम्रो भक्त सरले पनि भनिसक्नुभयो के छ भने न्युक्लियस फ्यामिलीहरू हुँदैछ, एउटा विदेश गएका होस् अथवा यो चाहिँ कस्तो भनेदेखि हामी बसेको गाउँबाट, हामी बसेको ठाउँबाट, हामी बसेको सहरबाट हाम्रो छोराछोरीहरू कामको सिलसिलामा बाहिर जाँदाखेरि त्यो पनि एक किसिमको विदेश जस्तै हुँदो रहेछ, किनभने डिस्टेन्स हो त्यो, त्यो दूरी भयो। त्यो दूरी भएपछि मनले कुरा गरेर हुँदैन, त्यसलाई व्यवहारमा कुरा गरेर त्यो सुख दुःखलाई आफूले बोक्नलाई दुइटैले टाउकोमा बोकेर मात्र हुँदो रहेछ, फिजिकल्ली पनि बोक्नुपर्ने हुँदो रहेछ। र टेक्निकल्ली कस्तो पनि हुँदो रहेछ भने हाम्रो नै यहाँकै साथी एकजना हुनुहुन्छ, उहाँको नाउँ नलिउँ, उहाँले उहाँको आमालाई अहिले आफूसँग राख्नुभएको भएदेखि सायद आमा पनि हुनुहुन्न थियो होला, उहाँ पनि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्ने गाह्रो, किनभने उहाँलाई आफ्नै स्वास्थ्यको प्रब्लम, आमालाई स्याहार गर्नलाई बेड सोरहरू भएर धेरै दुःख पाउनुभयो घरमा राखेर। जब एकपटक बाहिर गएर एउटा दुईवटा संस्था खोज्नुभयो, त्यो त्यति एप्रोप्रिएट फेला परेन। फेला परेपछि उहाँ अहिले यति हुनुहुन्छ, अहिले 98-99 वर्ष भइसक्नु भयो मान्छे, यति ह्याप्पी हुनुहुन्छ कि किन ह्याप्पी रहेछ त भन्दाखेरि एउटा चाहिँ एस्पेक्ट हेर्दाखेरि आफू जस्तै मान्छेसँग 24 घन्टा बस्न पाइने रहेछ भन्दाखेरि थोरै कुरा होला, त्यो थोरै कुरा पनि सेयरिङ गर्न पाइने रहेछ। त्यो सेयरिङ गर्न पाउँदाखेरि 6 वर्ष अगाडि जुन विभत्स अवस्थामा देखिएको मान्छे अहिले खुसहाली गरेर ए मलाई यो ल्याइदे, मलाई पशुपति पुर्याइदे, मलाई यो गर भन्ने अवस्थामा पुग्नु भनेको त्यो एउटा के भने परिस्थितिजन्य कुराहरू पनि रहेछ। किन मायाले मात्र नहुने रहेछ, त्यसलाई आफूले त्यसलाई सेवा गर्न सक्ने क्यापाबिलिटी पनि हुनुपर्ने रहेछ। पहिला जस्तो घरमा राखेर खालि भात खुवाएपछि र यसो हेरेपछि बाहिरभित्र गरेपछि हुने होइन। अहिले त औषधि मूलोदेखि सारा कुरो जान्ने, टेक्निक जान्ने मान्छे भयो हुनाले त्यो एउटा कुरो चाहिँ मान्छेको जिन्दगीमा सबैलाई पर्ने हो। कसरी पर्छ, कसरी लिइन्छ, कसरी राखिन्छ भन्ने अलग कुरा हो, त्यो एउटा ड्राइभिङ फोर्स हो। अर्को कुरो चाहिँ मैले आफैले पनि अनुभव गर्दाखेरि नाति नातिनाहरूले सोध्न खोज्छ, बुझ्न खोज्छ, तर पनि के छ भनेदेखि समय नै छैन दुईजनाको, एकजना कहाँ छ अर्कोजना कहाँ छ भन्दा कसरी कम्युनिकेसन हुन्छ। त्यो कम्युनिकेसन हुने पनि एउटा टाइम चाहिँदो रहेछ। उनीहरूले आफ्नो प्रोग्रेसहरू गर्नु थालिसकेपछि त्यो हुँदैन, 5-7 वर्षको उमेरसम्म हुनुपर्ने कुरा त्यो ग्याप भएछ। त्यो भने बच्चा भनेको के भने हामीले एउटा एज ए थट चाहिँ हामीले के हेऱ्यौँ भने बच्चा भनेको अथवा अर्को जेनेरेसन भनेको आफैले जन्म दिएका मान्छेहरू मात्र हुनुपर्छ भन्ने जरुरी छैन। त्यो एउटा थट हो, त्यो एउटा सोच हो। त्यो सोच चाहिँ के भनेदेखि जुनसुकै गाउँको जुनसुकै ठाउँको पनि बच्चा 7-8 वर्षका बच्चा, 12-15का बच्चाहरू केटाकेटीहरूसँग इन्टरेक्सन गर्यो भनेदेखि कमसेकम हामी जस्ता सिनियर मान्छेको पनि खुसी हुने रहेछ। त्यसमा हामीले एउटा भिडियो जस्तो जगदीशजीले भन्नुभयो अघि बनाएको छ भनेर चौतारीमा भने त्यसमा पनि देखिएको छ। त्यो भएको हाम्रो घटनालाई नै हामीले फिल्मीकरण गरेको हो। त्यो हुनाले अर्को कुरो चाहिँ के हुने रहेछ भनेदेखि हामीले जहाँ गएर पनि गर्न सकिने रहेछ। त्यसैको रूपमा हामीले के हेऱ्यौँ भनेदेखि अब हामी सिनियर मान्छे गएर खनेर पर्खाल लगाएर गर्ने त हाम्रो स्किल पनि छैन, हाम्रो त्यो तागत पनि छैन, हाम्रो त्यो नलेज पनि छैन। त्यस हुनाले नलेज भएको मान्छे विजय जस्तो मान्छे नै खोज्नु पऱ्यो, विजय सर जस्तो। र अनिखेरि अब श्रम गर्न सक्ने मान्छेहरू नै खोज्नु पऱ्यो। त्यो किसिमबाट भएर हामीले गर्न सक्ने के त भन्दा हामीसँग भएका कुराहरू दिन सक्ने। के दिन सकिने भयो भनेदेखि त हामीले अहिलेसम्म जानेका, आफूले सिकेका, पढेका, बुझेका कुराहरू दिन सकिन्छ। त्यो कहाँ गएर दिने त भन्दाखेरि अब हामीले चाहिँ साथीभाइहरूलाई भनेर, अब जस्तो त्यहाँनिर पनौतीको 1 नम्बर वडाको अध्यक्षले के भन्नुभयो भनेदेखि हामी के दिउँ अरे, हामीले सहयोग गर्ने के भनेर हामीले धेरै अगाडि भनेको थियौँ। उहाँले भन्नुभयो स्कुलमा पढ्न आउने केटाकेटीलाई अलिकता कापी कलमहरू मात्रै दिनु सक्नुभयो भने एउटा स्कुललाई गरिदिउँ भन्नुभयो। हवस् भनेर हामीले भनेअनुसार पठाइदिएका छौँ, अब 2-3 दिनमा पुग्छ भनेपछि त्यो चाहिँ निड बेस पनि हुनुपर्ने रहेछ। र अनिखेर हामीलाई के भने उत्सुकता, हामीलाई हौसला, हामीले केही गऱ्यौँ भन्ने आनन्द, यी सब कुराहरू चाहिँ जुनलाई जे बेलामा जे चाहिन्छ, जस्तो भोकोलाई खान दिने कुरो भयो, अगार आएकोलाई चाहिँ लौ न खाऊ खाऊ भनेर भन्ने र त उसलाई त पेट दुख्छ, तर भोकोलाई खान दिए जस्तै जुन ठाउँमा जे कुरो गर्छ र आफूको सक्षमता पनि दुईवटा किसिमले हुँदो रहेछ। एउटा कुरो चाहिँ स्रोतबाट साधन भएर, अर्को कुरा चाहिँ मनबाट हुँदो रहेछ। त्यो जस्तो भनिन्छ धेरै पैसा दिएर धेरै चिज दिएर मात्र हुने होइन, आफूसँग भएको प्रेम स्नेह माया ए यसो छ भनेर मात्र दियो भने पनि ठुलो कुरो हुन्छ भनेर भन्छ। एउटा अमेरिकामा एउटा पनि थियो डक्टरको नाउँ मैले बिर्सेँ, एकजना मान्छे भोकले लथतरान भएर आएको केटो, 10 केटो ले त्यो घरमा त्यहाँको महिलाले के ठान्नुभएछ भनेदेखि ओ यसलाई भोक लागेको छ केटो, यसले पानी माग्यो किनभने भोक मार्न माग्यो। अमेरिकाको पनि त्यही हो नि, पहिलाको त गाउँले नै अवस्था हो, धेरै अगाडिको कुरो भन्दा झन्डै 100 वर्ष अगाडि होला। अनि उहाँले चाहिँ दुध र अलिकति के खान दिनुभएछ, त्यो केटो गयो। गएपछि सयौँ धेरै वर्षपछि उहाँ बिरामी हुनुभयो, बिरामी भएर हस्पिटलमा जानुभयो। त्यो बेलामा उहाँसँग केही त्यति रहन्छ साधनहरू, धनी हुनुहुँदो रहन्छ र सबै त्यो जाँचिसकेपछि अनि बिल ल्यायो त्यो डक्टर कहाँ। डक्टर कहाँ ल्याउँदाखेरि डक्टरले यसको जति बिल छ त्यो मेरो तर्फबाट भनेर लेख्नु भएछ। त्यो लेखेर पछि थाहा भयो के रहेछ भने त्यो बच्चा जसले म तिर्दिन्छु त्यो महिलाको भने त्यसलाई चाहिँ दुध पियाएको महिला उहाँ नै हुनुहुँदो रहेछ। भने यो कुरोहरू चाहिँ हामीलाई यस्ता कुराहरूले चाहिँ अपिल गरेर हामीले यो गर्न खोजेको हो। र अर्को पनि फेरि के छ भनेदेखि यो कतिको भइरहेको छ, गएको छ? हेलो हेलो,
हजुर हजुर, आइरहेछ सर, आइरहेछ, एकदम आइरहेछ, सुनिरहेछ हामीले।
ए
आइरहेछ।
हस्, मैले अलि लामो नै हजुर
ओ छोटकरी गरौँ सर। अलि
सर केही छैन सर, केही छैन, पछि कार्यक्रम छैन होला सायद, आज कुरा गर्दा हुन्छ।
ठिक छ, ठिक छ।
ए हस्। अनि अब त्यो भएपछि हामीले के खोज्यौँ भनेदेखि हामी 30-35 जना जम्मा भएर सरसल्लाह गऱ्यौँ। सरसल्लाह गर्दाखेरि हामीले त 30 वर्षदेखि नहुँदा भनेर नेपालमा सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सरको प्रिभेन्सन गर्नुपर्छ भनेर थाल्ने संस्था हामीले नै चलायो, हाम्रै ग्रुपले, हामीहरूकै साथीहरूले। त्यो चाहिँ अब अहिले त प्राइभेटले पनि गर्छ, गभर्मेन्टले पनि गर्न सक्छ। एउटा हामीलाई खुसी लाग्छ, गभर्मेन्टले जुन बेलामा महिलाको काम चाहिँ लाई त्यति दिएको थिएन, त्यो बेलामा हामी अरू संस्थाहरू पनि थिए, मिलेर हामीले अलिकता लबिङ गरेर पछि धेरै पछि एउटा स्टडी पनि गराएर WHO को एउटा एक्सपर्ट टिम आएर 2 दिनको वर्कसप गराएपछि त्यसको प्रतिफल चाहिँ योजना आयोगबाट त्यसपछि 58-60 सालतिरको कुरो हो, दुईटा जिल्लामा चाहिँ महिला स्वास्थ्य पनि योजना आयोगको डकुमेन्टमा राख्ने भनेर सुरु भएको। अहिले चाहिँ एउटा स्वास्थ्यमा महिलाहरूको स्वास्थ्य हेऱ्यो भने धेरै कुरो हुन्छ भन्ने अब मान्यता नै भइसकेको छ। त्यसरी गएकोमा अहिले चाहिँ पछि आएर हामीले के हेऱ्यौँ भनेदेखि कुनै बेलामा जसरी बच्चा पढाउनलाई आवश्यकता थियो, अहिले सिनियर सिटिजनहरूको पपुलेसन पनि अब बढ्दैछ संसारभरि नै, त्यसमा नेपाल पनि अछुतो हुने कुरो होइन, बढिराखेको छ। भनेपछि त्यो सिनियर सिटिजनलाई मिल्दो जुल्दो उनीहरूलाई इनएक्टिभ राख्ने त्यो कुरो होइन, एक्टिभ कसरी राख्न सकिन्छ भनेर एउटा मोडल गृह बनाउँ जसमा चाहिँ 24 घन्टा मान्छे एक्टिभ भने मात्र सुत्नु पनि एक्टिभिटी हो एउटा, राम्रो सुत्नु भनेपछि 24 घन्टा फ्रेस हुने गरेर एक्टिभ हुने कसरी गर्न सकिन्छ भनेर त्यो कुरो गर्ने प्रयास स्वरूप चाहिँ यो हामीले सुरु गरेको हो। जुन चाहिँ सिनियर सिटिजनहरू बिरामी भएर नै बसेको बेला पनि आफू जस्तै मान्छेसँग सेयर गर्न पायो भनेदेखि खुसी लागिरहेछ र त्यो सेयरिङ गरेर सेयरिङबाट केयरिङ हुन्छ, त्यो सेयरिङबाट केयरिङ हुने खुसी चाहिँ पैसाले पाइँदैन। त्यो कुरो चाहिँ हामीले एउटा फोरम बनाएर एक ठाउँमा राखेर मोडेल बनाएर त्यहाँ गएर कुराहरू अन्त्य हुन सक्यो भनेदेखि यो हामीले नेपालमा भएको समस्या समाधान गर्न खोजेको पनि होइन, हामीले सक्दा पनि सक्दैनौँ। तर के छ भने हामीमा हामी मिलेर केही गर्दा के हुन्छ भन्नेमा हो। एउटा साथीले सोध्दा थियो, यहाँ कसरी भन्ने कुरा थियो। अब जस्तो शिक्षाका कार्यक्रम सुरु गर्ने कुराहरू, मोटरसाइकल तालिम दिने, कहीँ मोटरसाइकल होला, कहीँ के होला, विभिन्न हुनसक्छ। त्यो हामीसँग अपर्च्युनिटीका र त्यो ठाउँको निड हेरेर सक्छ भने किन नगर्ने भनेर गरे हो। त्यो जे पनि हुनसक्छ, स्काई is the limit. तर पनि के हो भनेदेखि हाम्रो 30-35 जना मध्ये अहिले 5 मान्छे एक्टिभली लाग्नु भएको छ। केमा लागेको छ? हामीले अहिलेसम्म खर्च पनि छैन। एउटा दुइटा के छ भन्दा खालि कमसे के भनेदेखि कमसेकम बार्छ र कागज खर्च, कागज कलमको खर्च चाहिँ हुनुपर्छ भनेर दिइरहेको छ। जस्तो भक्तराज्यकै रेफरेन्समा ल्याउँ, भक्तराज्यले दुई चारवटा वडाको सिनियर सिटिजनको निडहरू के छ भनेर स्टडी गर्नुभएको छ, रिपोर्ट पनि बनाउनु भएको छ एउटा दुइटा। भने उहाँले केही लिनुभएको छैन, तर उहाँले गर्नुभएको छ, he is happy, मलाई विश्वास छ। त्यस्तै जगदीशजीको पनि त्यो धेरैवटा काम गरिरहेको छ। त्यसमा अलिकता हामीले, म रोटरीसँग पनि अलिकता सम्बन्धित छु, त्यो रोटरी मार्फत अलिकता संस्थाहरूसँग पनि गरेर केही बाटा खर्चहरू हुने अवस्थामा तपाईँहरूले बस चढेर जाने खर्च र ग्रुपमा जाने हो भनेदेखि ट्याक्सीमा चढेर जाने खर्च, यदि तपाईँ हामीले आफ्नो गाडी हुनेले गाडी लिएर जाने भए पेट्रोल खर्च चाहिँ प्लिज तपाईँहरूले नगर्नुहोस्, किनभने त्यो हामीसँग भए बेलामा चाहिँ सस्टेनेबल हुँदैन त्यो कुरो। सधैँभरि निजी खर्च हालिरह्यो भने सायद एक दिन बोर लाग्ला, अरू चाहिँ त्यसै जाने मेरो मात्र खर्च हुन्छ भने पनि त्यो हाम्रो मनमा आउला भनेर मात्र गरेको छ, नत्र भने कसैले केही लिएको छैन। त्यो चाहिँ कति लिएको पनि कन्ट्रिब्युटरी गरेर गरेको छ। त्यो चाहिँ हाम्रो बडा खुसीको कुरो र मलाई खुसी लागेको कुरो चाहिँ हाम्रो प्रकाश सरलाई पनि त्यहाँ देखेँ अहिले मैले। अरू सरहरूसँग त एक दुईजनासँग भेटेकै मान्छेहरू हुनुहुन्छ, तर पनि त्यो थाहा भएन। यो जुन दुईवटा प्रश्नहरू भयो, कसरी हुन सकिन्छ भन्ने कुरोमा एनी टाइम हामी बसौँ, भेट गरौँ। यदि यो चाहिँ मिसन हो हाम्रो, त्यो मिसनमा यो मिसनको एक अक्षर भएर हामी जान सक्छौँ, एक गाँठो भएर हामी अगाडि बढ्न सक्छौँ। यो काम आवश्यकता हो, आफ्नै लागि पनि हुनसक्छ, नभए आफ्नो छिमेकीको लागि, नभए बाहिरको लागि, जसलाई भए पनि एउटा मानव सेवामा हो यो कुरो भन्ने हो भने र लाइफलाई एक्टिभ राख्ने लाई चाहिँ यो राम्रो होला। र मैले एउटा दुईवटा किताब पढेको थिएँ, त्यसमा ब्लू जोन भनेर संसारका 5वटा क्षेत्रलाई छुट्याएको छ, जहाँ चाहिँ एराउन्ड 100 प्लसका मान्छेहरू छन्। तिनीहरूले के के गरेका छन् भन्ने कुरा हेर्दाखेरि एउटा कुरो त अलिकति शाकाहारी, अलिकति हाँसेर बस्ने, अर्कालाई मद्दत गर्ने, टाइममा राम्रो गरी 8 घन्टा सुत्ने, उठेपछि एक्टिभिटीमा लागिहाल्ने र अर्काको कुरा नकाट्ने, त्यसको फिचर त्यस्तो देखायो हुनाले हाम्रो पनि त्यो फिचरहरू त्यहाँ बस्न पायो भने त अर्का कुरो गर्नु परेन, आफ्नै कुराले नै आफूले गर्न खोजेको कुराले नै पनि हामीलाई ह्याप्पी राख्ला भनेर त्यसको लागि गरेको हो। अब यहाँहरू जस्तो सक्रिय मान्छे आएर गर्नुभयो भनेदेखि त मलाई त धेरै खुसी हुनेछ। मलाई मात्र होइन, हाम्रो 35 जना 36 जना पुगेका छौँ हामी सबै नै खुसी हुन्छौँ। All the time we are welcoming, please join. र त्यसमा चाहिँ अघि नै साथीहरूले भनिहाल्नुभयो, त्यसलाई स्ट्रक्चर गर्न त पैसा चाहियो। र एउटा मेरो आफ्नै अनुभव, र मेरा साथीहरूसँगको अनुभवबाट के भने मागेर लिएको चिजमा बसेकोले राम्रो चाहिँ आनन्द हुँदो रहन्छ। मागेको चिज पायो भने कहिले पनि नपुग्ने, जहिले पनि थप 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 भन्ने। तर के भनेदेखि हाम्रो फिल्डमा काम गर्दा पनि के देखियो भनेदेखि बाहिरबाट मान्छे आएदेखि साथै कतिपय मान्छेहरूले के ल्याएर के दिन्छस्, तैँले पैसा कहाँबाट ल्याइस् भनेर भन्छन्। तर हाम्रो चाहिँ एउटा फिलोसफी के छ भने nothing is free, capacity to pay. अब कसैले तिर्नै सक्दैन भने उसलाई हामीले सहयोग गर्नु चाहिँ जरुरी हो, नत्र भनेदेखि आफ्नो घर जग्गा सारा भएको मान्छे छोडेर हिँडेर म वृद्धाश्रममा बस्छु भन्ने पनि छन्, देखिन्छ, हामीले यसो हेर्दाखेरि भेटेका पनि छौँ। त्यो कुरो नहोस्, हामी we can do, we are able to help our self भन्ने साथीभाइहरूको जमातको ठुलो खाँचो छ। आजको यो उसमा चाहिँ मैले हाम्रो दुईवटा तिनवटा साथीहरूले जुन भन्नुभयो त्यो भनेकोले नै के देख्यो भने हाम्रो यो नहुदा सेवा जुन हामीले राखेको छ, यहाँहरू जुन अहिले जोइन गर्नुभयो यो देख्दाखेरि चाहिँ हामी चाहिँ राइट ट्र्याकमा रहेछौँ भन्ने लागेको छ। यदि हामी राइट ट्र्याकमा छौँ भनेदेखि एनी टाइम प्लिज सजेस्ट गरिदिनु हो भनेदेखि हामी सुधार्न पनि तयार छौँ। र यसलाई अगाडि बढाउनलाई त जहिले पनि नयाँ जेनेरेसनको इन्ट्री जरुरी हुन्छ। हामी त we are just we started, तर यो क्यारी अन गर्न त पछि पछि आएको साथीहरूले नै गर्नुपर्छ। जोइन गर्दाखेरि पछि हुँदैन, काममा अगाडि भयो भनेदेखि you are the first. हस्, thank you. मैले सारा एउटा के भने लाटो भाषण गरेँ। हस्, धन्यवाद।
हस् Dinesh sir, thank you, thank you very much. धेरै कुरा प्रश्न भयो। उसको के प्रकाश सरले के भन्नु भएको हो? तपाईँको म्युट छ प्रकाश सर, तपाईँले के भन्नु लागेको छ? म्युट छ।
भन्नु पर्यो नि। अहिले सरले के भन्नु भने हामी राइट ट्र्याकमा छौँ कि भन्ने जुन भन्नुभयो नि, एकदम बिल्कुल 100% राइट ट्र्याकमा हुनुहुन्छ सर। किनभने म ज्येष्ठ नागरिकको विषयमा काम गर्दाखेरि विभिन्न सङ्घ संस्था स्टेक होल्डरहरू भन्ने हुन्छन् नि है, सबै छन्। कुरो के भने सबै लट्ठी बाँड्ने, हर्लिक्स बाँड्ने, दया माया देखाउने बाहेक मैले कोही पाइनँ है। त्यो यो एकाडेमिक फिल्डमा यसरी जमेर काम गर्ने संस्था नै छैन। पहिला त्यो रूपमा हजुरहरू आउनुभएको छ, त्यो एकदम राम्रो। दोस्रो कस्तो राइट ट्र्याक भनेदेखि अहिले ज्येष्ठ नागरिकको विषयमा दुईवटा कन्सेप्ट डेभलप भएको छ इन्टरनेसनल, त्यो युएनले पनि सपोर्ट गरेको छ, एउटा एक्टिभ एजिङ र एउटा हेल्दी एजिङ। त्यो एक्टिभ एजिङको डिफाइन पनि गरेको छ यो हाम्रो डब्लुएचओले। र यो बुढ्यौलीमा पनि आफ्नो कार्यात्मक क्षमता कायम गर्नलाई निरन्तर गरिने प्रयासलाई एक्टिभ एजिङ भनिन्छ भनेर भनेको छ। भनेपछि हजुरहरूले ज्येष्ठ नागरिकलाई एक्टिभ रहनको लागि गरिएको काम हो नि। भनेपछि त्यो ट्र्याक पक्ड्यो नि, अहिले न्यू ट्र्याक भयो, फेरि नयाँ अवधारणालाई लिएर काम गर्नु भने त ठिक ट्र्याक हो नि, होइन? एउटा त्यो। दोस्रो, अहिले यहाँ ज्येष्ठ नागरिकको विषयमा काम कुरो गर्दाखेरि के एउटा कमजोरी छ भन्ने देखिया र त्यो प्राय कसैले महसुस गरेको मैले पाइनँ। त्यसको चाहिँ मैले एकदम महसुस र ज्ञात देखाएको थिएँ, त्यो हजुरहरूले फुलफिल गर्नुभएको रहेछ। म त्यसको लागि आभार प्रकट गर्छु। त्यो भने के भने ज्येष्ठ नागरिक भनिसकेपछि ज्येष्ठ नागरिकका विषयवस्तु मात्र सोच्ने, ज्येष्ठ नागरिकलाई प्रत्यक्ष लाभ हुने कुरो मात्र गर्नपट्टि लागे मानिसहरू अथवा सङ्घ संस्थाहरू। ए भाइ, भन्न चाहिँ नि क्रस कटिङ इस्यु भन्ने, ज्येष्ठ नागरिक इस्युलाई अहिले क्रस कटिङ इस्यु भनिन्छ नि, होइन? त्यो अब सबैतिर विश्वमै यही मानिन्छ। भन्नलाई चाहिँ क्रस कटिङ इस्यु भन्ने, त काम कुरो गर्दा चाहिँ ज्येष्ठ नागरिकको विषयवस्तु मात्र गर्ने के। जस्तो क्रस कटिङको इस्यु कसरी यहाँ अहिले हजुरहरूले पक्रिनु भएको रहेछ भनेदेखि, जस्तो त्यो डिजास्टरको विषयमा भयो, स्कुलको विद्यार्थीहरूको विषयमा भयो, अनि त्यो युवाहरूको रोजगारीको विषयमा गर्नुभयो, त्यो हो नि क्रस कटिङ। त्यसरी पक्ड्यो नि। जस्तो एउटा मोटरसाइकल दिनुभयो, त्यो मोटरसाइकल जसले सिकेर अहिले आफ्नो आय आर्जन गर्दैछ, त्यसको बाउले त राम्रो स्याहार पाउने भयो नि।
राम्रो खान पाउने भयो नि, अथवा उसले आफ्नो बाआमाको लागि राम्रो स्याहार गर्न पाउने हो नि। क्रस कटिङ थियो एक। अर्को कुरो जस्तो डिजास्टरको विषयमा अहिलेका युवाहरूलाई जानकारी दिइसक्यो भने त्यसको जस्तो अस्तिको जस्तो यो बाढी पहिरोमा त उसको घर जोगिने भयो। त्यो उसको घर जोगिनु भनेको के भनेदेखि छोराले पाएको ज्ञानबाट उसले घर जोगायो भने, डिजास्टरबाट जोगायो भने त्यो घरमा भयो भने बुढो पनि जोग्यो नि। भनेपछि हामी बुढोलाई मात्र हेर्ने प्रकृतिले गर्दाखेरि के भयो भनेदेखि बुढाबुढी पनि सेफ हुँदैनन् के। जस्तो एउटा उदाहरण छ, अहिले भर्खर यी महिलावादीहरूले महिला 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 भनेर कुरो उठाए। अहिले लास्टमा निचोडमा के आयो भने यो 16 दिने हिंसाको अहिले आउँदैछ नि, यो डिसेम्बर 25 कि नोभेम्बर 25 देखि सुरु हुन्छ। अहिले निचोडमा के आयो भने ए पुरुषलाई साथ नदिकन हाम्रा मागहरू पुरा हुँदैन अथवा हाम्रा मुद्दाहरू पुरा गर्न सकिँदैन भन्ने निचोड आयो कि। भनेपछि के भयो भनेदेखि त्यस्तै त्यो महिला महिला भनेर हिँड्दा हिँड्दा लास्टमा 25 वर्षपछि उनीहरूलाई के थाहा भने ए होइन है, हामी त पुरुषसँग पनि सँगसँगै जानुपर्ने रहेछ, हाम्रो मुद्दालाई यदि सक्सेस गर्नुपर्ने भन्ने कुरो 25 वर्षपछि थाहा भयो तिनीहरूलाई। भनेपछि अब हामी त अहिले प्राइमरी फेजमा छौँ। भनेपछि ए हाम्रा ज्येष्ठ नागरिकलाई सुरक्षित, सम्मानित र बुढौलीमा पनि सक्रिय रहिरहनको लागि गर्नको लागि ए बालबालिकालाई पनि लिएर आउँ, युवती युवा युवतीलाई पनि लिएर आउँ, अन्य उमेरकालाई पनि लिएर आएपछि अनिखेरि बुढाबुढी संरक्षण हुन्छ भन्ने कुरो त हामी अहिले कुरा गर्दैछौँ नि। र त्यो अनुरूप हजुरहरूले काम गरेको मलाई एकदम अब हृदयदेखि नै म प्रशंसा गर्न चाहन्छु एउटा कुरो। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि यो होइन जगदीशजीले उठाउनुभयो त्यो साह्रै राम्रो। यो हामी ज्येष्ठ नागरिकले दिन सक्ने भनेको एउटा अमूल्य चिज भनेको नलेज ट्रान्सफर। नलेज ट्रान्सफर भनेको कस्तो भने ती विद्यार्थीहरू, विद्यार्थीकै कुरा, ती विद्यार्थीहरूले पढ्छन्, ती विद्यार्थीले पढिसकेपछि जुन होइन अर्को उपाध्याय सरले पनि भन्नुभएको थियो, यो शिक्षाको विषयमा पनि भन्नुभएको थियो, यी सबै कुरा पढ्छन्, पाठ्यक्रममा छ, पढ्छन्, तर तिनीहरूले त्यो पाठ्यक्रम अनुसारको अनुभव लिनलाई त्यो सिचुएसन क्रिएट हुनु पर्यो, त्यो ठाउँमा पुग्नु पर्यो, त्यसमा त्यो लगनशील हुनु पर्यो, हरेक कुरो। तर हामी ज्येष्ठ नागरिकले त्यति सिचुएसन पार गरिसकेको मान्छे, हामीले अनुभव लिइसकेको मान्छेले हामीले गएर उनीहरूलाई सिकाइदिइसकेपछि त मानौ उसले 5 वर्ष लगाएर लिने अनुभव त उसले तुरुन्त पायो नि, भनेको उसको 5 वर्ष जोग्यो के सिक्नलाई। जस्तो उहाँ जगदीश सरले भन्नु नि 2 घन्टा लाग्थ्यो त्यो एउटा कसकोमा जाने, तर एकछिन के उहाँ त्यहाँ हाम्रो सर हुनुहुन्थ्यो एकजना, उहाँलाई लिएर जाने म छिटै पुगेँ भनी जस्तो लागेको थियो। हो सर, जगदीश सर हो, त्यो भने
हो।
हो सर, हो, मुख्य त्यही हो, अलिकति सर्टकट देखाइदिनु भयो उहाँले।
के त्यो हो? ल हेर्नुहोस् है, म बुझाउने प्रयास गरिरहेको छु है, म धेरै जान्ने भएर बुझाउने प्रयास चाहिँ गरे होइन, तर विषयवस्तुलाई अलिक क्लियर मात्र गर्न खोजेँ मैले, हजुरहरूले बुझाउन खोजेँ होइन, क्लियर मात्र हुन खोजेँ, म आफू पनि क्लियर हुन खोजेँ।
ठिक छ सर, ठिक छ।
जुन त्यहाँको स्थानीय सर हुनुहुन्थ्यो उहाँले 2 घन्टा लाग्ने कुरो हजुरलाई छिटो गरिदिनु भयो, छोटो बाटो देखाइदिनु भयो।
गाइड भएकोले, गाइड बिना म्याप लिएर हिँड्यो भए 2 घन्टा लाग्थ्यो, किताबबाट म्याप लगाए भए अनि मेरो अनुभव, प्रायर अनुभव युज गरे भए भने।
हो, अब यहाँ मैले कहाँ जोडेँ भने हो,
ठिक छ सर, सरले भनेको राम्रो हो।
मैले त्यही कुरो कहाँ जोडेँ भने हामीले पढ्यौँ गुन्यौँ अनुभव भयो, ज्येष्ठ नागरिक अनुभवका ज्ञानी खुला पुस्तकालय भनेर सारगर्भित भाषण गर्छन् सबैले, त्यो वास्तविक हो पनि। अब हामीले त्यही विद्यार्थीहरूलाई हामीले जानेका कुरा, कृषिका कुरा, वातावरणका कुरा, पढाइकै कुरा, पाठ्यक्रमकै कुरा जे हुन्छ हामीले त्यहाँ तिनीहरूलाई लगेर त्यो सिकाइदिउँ अथवा एउटा क्लास लिइदिउँ अथवा पढायौँ भने त उनीहरूले के भने कतिपयको त विषयहरू कतिपय उनीहरूले जान्नुपर्ने 10 वर्ष लगाएर जान्नुपर्ने कुरो अहिले जान्दछ त। त्यही नै हो नलेज ट्रान्सफरको फाइदा।
भनेपछि हामीले नलेज ट्रान्सफर पनि गर्न सक्छौँ। र ज्येष्ठ नागरिक भइसकेपछि आफ्नो ज्येष्ठ नागरिक बुढ्यौली जीवन सुरक्षित गर्ने सबसे राम्रो उपाय भने पनि यो एक्टिभ एजिङ नै हो के। एक्टिभ एजिङले के गर्छ भने शारीरिक, मानसिक, सामाजिक, आर्थिक रूपमा पनि सबल बनाउँछ। त्यसकारण यो एक्टिभ एजिङको अवधारणा जुन हजुरहरूले लिनुभएको छ र काम गर्नुभएको छ, त्यो त अहिले ट्र्याकमा भइहाल्यो। अहिलेको नयाँ डेभलप कन्सेप्ट अनुसार काम गर्नुभएको छ, त्यो एकदम खुसीको कुरो हो। दोस्रो कुरो चाहिँ नि यो हजुरहरूले कसैले नगरेको काम देखेँ कि मैले, जुन गर्नै पर्ने थियो तर कसैले पनि नगरे हजुरहरूले सुरु गर्नुभएको थियो। मलाई पनि रहर लाग्यो, अब म पनि त्यतैतिर दौडिन्छु, किनभने क्रस कटिङ इस्यु भन्ने केही नगरिदिने र अरूलाई समेटेर लैजानु पर्यो, त्यो काम पनि गरे हुनाले साह्रै आज त लौ त भने धेरै जान्ने र सिक्ने मौका पनि मिल्यो हजुरहरूसँग। र यो मेरो मैले चाहिँ हजुरहरूले गरेको कामको म प्रभावित भएको कुरो मात्र भने, यति भन्दै मेरो सक्यो सर भनाइ।
हस् sir, Prakash sir, thank you, thank you very much. तपाईँले प्रशंसा गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब अरू कोही साथीको छ भने गरौँ। अब हामी 8 ठ्याक्कै पुग्नु पुग्नै लाग्यो, 1 मिनट मात्र बाँकी छ।
मेरो एउटा आन्सर आएन सर। हाम्रो दिनेश सर स्थानीय हुनुहुन्छ कि के रहेछ भनेर बुझ्न खोजेको थिएँ मैले।
ए यो दिनेश सर, यो अब होइन, यसो हो, उहाँको हुन त यो दिनेश सरले पनि भन्नुभयो हुन्थ्यो, उहाँको घर उता के भन्छ सिलगढीतिर जस्तो लाग्छ मलाई।
हुन्छ, ठिक छ।
स्थानीय भनेको कुन लेभलमा भन्ने कुरा पनि आउने रहेछ।
एक्ज्याक्ट।
अब ललितपुर त उहाँको अब वासस्थानको हिसाबले पनि भयो, अब कार्यस्थलको हिसाबले लाकुरी भन्ज्याङ अघि भन्यौँ नि, लुबुरको पाटोबाट अलि परतिर पाटो नेबरहुड कम्युनिटिजमा हामी पुगेका छौँ। तर कुरो के भने जहाँ निड छ त्यहाँनिर पुग्न र जति हामी सक्छौँ त्यति मात्रै गर्न खोज्ने कुरा पनि हो। त्यो पनि मैले अलिकति थोरै थपेँ, किन भन्दाखेरि हामीले यो सन्दर्भ पनि निक्लियो त्यही भएर। र त्यहाँनिर चाहिँ के भने 3वटा नहुदा सेवा अफिस चाहिँ लुबु यो लामाटार 10 अथवा महालक्ष्मी 10 मा पर्ने रहेछ। सो महालक्ष्मी 10 को चाहिँ र पनौतीको 1 र 3, तीनवटा वडाहरूलाई टार्गेट गरेका छौँ हामीले हाम्रो नेबरहुड भनेर। Thank you.
Suren सरले के भन्नु, तपाईँको माइक्रोफोन बन्द छ, तपाईँको माइक्रोफोन बन्द छ सुरेन सर, तपाईँको माइक्रोफोन बन्द छ र तपाईँको च्याट बक्समा केही मेसेज पनि राखेको छु, तपाईँको फोन नम्बर पठाइदिनु पनि भनेको छु मैले।
ए
पहिला प्रश्न गरौँ, यो पहिला म यो
त्यहाँ हात उठाइरहे पनि हुनुहुन्छ यता सरले।
ल ल यता सरको यहाँ नाम देखिएन, सामसङ भनेर लेखेको छ। ल सर सुरु गरौँ सर.
नमस्कार, म Niraj Thapa,
Thank you sir, thank you.
पोखराबाट।
हजुर नमस्कार।
नमस्कार सर, नमस्कार।
र हामीले पोखरामा विगत 3 वर्षदेखि ज्येष्ठ नागरिक सेवा केन्द्र प्राइभेटली हामी 53 जना साथीहरू मिलेर सामुदायिक रूपमा सेवा गरौँ भनेर एउटा कम्पनी दर्ता गरेर श्रद्धा सदन प्राली भन्ने एउटा कम्पनी छ, त्यो कम्पनी दर्ता गरेर पोखरामा विगत 3 वर्षदेखि सुरु गरेका छौँ।
हजुर
यो पोखराको 15 नम्बर वडा आदर्श मार्ग टुटुङ्गा भन्ने यो वन क्याम्पस फरेस्ट्री क्याम्पसको चाहिँ पछाडिपट्टि छ।
हजुर
हामीले सेवा गरिरहेको छौँ। मैले अलिक थोरै समय मिस गरेँ, म अलिकति अर्कै कुरामा व्यस्त भएर यो कन्ट्याक्ट चाहिँ मलाई मेरो एक्जिक्युटिभ डिरेक्टरले चाहिँ पठाइदिनु भएको थियो यो कनेक्सन गर्ने। त्यसपछि म ढिलै भए पनि यसो हजुरहरूको कुरा सुने। म अहिले खालि मात्रै मेरो परिचय मात्रै टक्राएँ। म चाहिँ त्यो श्रद्धा सदन प्राली भन्ने कम्पनीको म अध्यक्ष हो।
हजुर हजुर
अहिले हामीहरू 12-13 जना बाबा आमाहरूले सेवा लिइरहनु भएको छ।
हजुर
सरहरूको कुरा, ज्येष्ठ भनौँ न एकदम सिनियर सिटिजनहरूको कुरा सुने। म पनि सिनियर सिटिजनको क्षेत्रमा काम गर्न रुचि गर्ने एउटा व्यक्ति भएको हुनाले म आफै पनि लगभग अब 70को हाराहारीमा छु र मैले पनि आफूलाई कसरी चाहिँ यो भनौँ न एक्टिभ एजिङको चाहिँ उ गर्ने भनेर म अब आफूलाई पहिला अभ्यस्त गर्दैछु र अलिकति साइड बाई साइड सोसाइटीमा पनि केही योगदान गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। तपाईँहरूसँग बिस्तारै हामी चाहिँ सम्पर्कमा आउने कोसिस गर्छौँ र हामी जानेर भन्दा पनि सिक्दै गर्दै गरिरहेछौँ। र हामीलाई यही तपाईँहरूले अहिले भनेकै कुराहरू, केही साथीहरूले भनेको कुराहरू चाहिँ हामीलाई पनि छोयो र अनि हामीले श्रद्धा सदन प्राली भनेर जुन प्राली दर्ता गऱ्यौँ, त्यहाँनिर केही टेक्निकल्ली अब्सटेकलहरू आयो, केही अप्ठ्यारोहरू पर्ने भएको हुनाले हामीले एउटा चाहिँ कम्युनिटीमा एउटा कम्युनिटीलाई अवेर गर्नुपर्छ भनेर एउटा काउन्सिलिङको लागि श्रद्धा सेवा केन्द्र भनेर एउटा एनजिओ फर्मेसन गरेका छौँ। त्यो एनजिओ मार्फत स्कुलमा गएर भनौँ न एउटा अवेर दिने, समुदायमा गएर भनौँ न काउन्सिलिङका कामहरू गर्ने, केही भनौँ न सोसियल काम गर्ने त्यसको माध्यमबाट भनेर हामीले एउटा चाहिँ श्रद्धा सेवा केन्द्र त्यसको चाहिँ सिस्टर अर्गनाइजेसन पनि सुरु गरिसकेका छौँ। तर त्यसको फङ्सनिङ काममा अलिकति त्यति एक्टिभली गइसक्न सकेका छैनौँ। तर पनि पोखरामा ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्ने एकजना डाक्टर साहबले 7-8 वर्ष अगाडि सुरु गर्नुभएको थियो, अलिअलि च्यारिटी, अलिअलि चाहिँ भनौँ न फी लिएर। अहिले हामीले चाहिँ टोटल्ली यो कमर्सियल हिसाबले नै हो, तर पनि हामी सबै सोसियल वर्करहरूको चाहिँ इन्भल्भमेन्ट छ र यसमा 53जना हामी चाहिँ त्यो एउटा जम्बो टिम हुनुको कारण भनेकै सामुदायिक रूपमा काम गरौँ र सोसाइटीलाई केही योगदान गरौँ भन्ने नै हो। म त्यति मात्रै अहिले राखेँ। हजुरहरूसँग यति कुरा सुन्न अलिकति भरि ज्ञान लिन पाएकोमा म खुसी लाग्यो। धन्यवाद, नमस्कार।
Thank you sir. Niroj sir, तपाईँको मोबाइल नम्बर यहाँ छाड्दैन, च्याट बक्समा राख्दैन अनि सहिलो हुन्छ।
हस् सर, हस्, म मेरो मोबाइलमा राखिदिन्छु।
हजुर। अब अरू कोही साथीको छ? ए, सुरेन सरको अघिदेखि हात उठाएको थियो अघि, सुरेन्द्र अमात्यज्यू, तपाईँको माइक्रोफोन बन्द थियो अघि, अहिले त खुल्या छ, भन्नुहोस् भन्नुहोस्।
हो, अहिले खुल्यो, अहिले खुल्यो। खुल्यो खुल्यो।
अहिले खुल्या छ।
ल, सबैलाई नमस्कार छ। मेरो नाम सुरेन्द्र केशर अमात्य हो। हाम्रो भक्तराज रञ्जित सर चाहिँ अब मेरो सहपाठी हो, एमबिए पढ्दाखेरि सम्झनु भयो होला नि त।
सम्झेँ सम्झेँ।
सम्झनु भयो। अनि उहाँकै उमा म्यानमा म सदस्य पनि भएको थिएँ उहाँको सक्रियतामा। अहिले म रिटायर प्रोफेसर म छु। अनि अब म्यानेजमेन्टको प्रोफेसर, अनि पुस्तकहरू पनि। अहिले चाहिँ हाम्रो पाटनमा ज्येष्ठ नागरिक समाज भन्ने एउटा अफिस छ, त्यसले चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी कामहरू गरिरहेछ। अनि यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने र त्यसमा हकहितका कामहरू गर्ने गरिरहेछ। त्यसमा पनि म इन्भल्भ भइरहेको छु। र आज चाहिँ पहिलोपटक म यसमा सहभागी हुन पाएकोमा धेरै नै खुसी लागेको छ। विशेष गरी हाम्रो सुवर्ण कर्मचारी सरले बेला बेलामा भन्नुहुन्थ्यो, यो छ कार्यक्रम छ है, सुन्नु सुन्नु भन्नुहुन्थ्यो। अनुकूलता मिलेको थिएन र आज अनुकूलता मिल्यो र दुवैजना भक्त सर र सुवर्ण सर दुवैजनालाई धेरै धेरै धन्यवाद दिने ज्ञापन छु। र बेला बेलामा यसमा म इन्भल्भ भएर काम पनि गर्छु र टक प्रोग्राममा सहभागी पनि हुन्छु। र
Thank you, thank you Surendra. तपाईँको फोन नम्बर छाडिदिनु होला है यसमा च्याट बक्समा।
हजुर हुन्छ, ल भन्नुहोस् न। हुन्छ हुन्छ।
ल, अहिले thank you Surendra sir, तपाईँ आउनुभयो, धेरै खुसी लाग्यो। अरू साथीहरूको कसैको केही छ? ल सर, यसलाई छैन सर, सुमन सर, अब यसलाई बिट मारिदियो सुमन सर।
अब मेरो दामोदर सरको केही छ कि सर लास्टमा? दामोदर सर, हजुरको आजको यसो चाहिँ यो छलफल अलि हामीले चाहिँ नि नयाँ विषयमा आज छलफल गऱ्यौँ, सिनियर सिटिजनले गरेर कुरा गर्ने भन्ने।
होइन होइन, मेरो केही पनि छैन। म आज एकदम सुनेर बसेको, बडा रमाइलो लाग्यो। एकदम पोजिटिभ कुराहरू गर्नुभयो यहाँहरूले। त्यसको निम्ति चाहिँ नि अब म जगदीश पोखरेल सरलाई, हाम्रो शर्मा सरलाई, होइन, दिनेश शर्मा सरलाई, भक्तराज सरलाई, सबैलाई धन्यवाद ज्ञापन गर्छु। मेरो भन्नु एउटा मात्रै कुरा छ। अब ज्येष्ठ नागरिक भन्दा म आफूलाई अझै पनि ज्येष्ठ नागरिकमा गन्दिनँ क्या, किन किन गर्नै मन लाग्दैन। बच्चा नागरिक भन्छु म आफूलाई चाहिँ नि। र अब यो जहाँसम्मको कुरा छ, म अहिले दुईटा विषयहरू अध्ययन गर्दैछु र यो दुईटा विषय चाहिँ नि धेरै चाहिँ नि ज्येष्ठ नागरिकसँग नै सम्बन्धित छ। एउटा चाहिँ नि लोनलिनेसको र दोस्रो चाहिँ नि मेडिटेसन्सको। लोनलिनेसको चाहिँ नि स्टडी गर्दाखेरि अमेरिकामा करिब 5.5 करोड मानिसहरू लोनलीनेसले सताइएका रहेछन्, एक्लोपनाले। यो भन्नाले हामीले के बुझ्छौँ भनेदेखि ज्येष्ठ नागरिकहरू चाहिँ नि लोन्ली होलान् भनेर बुझ्छौँ, तर त्यो मात्रै होइन रहेछ। हाम्रो बुझाइ अलिकता चाहिँ नि फरक पर्ने रहेछ। हामीले ज्येष्ठ नागरिकहरू चाहिँ नि एक्ला भए है, उनीहरूको चाहिँ नि इन्ट्रेक्सन भएन, आफ्नोले जन्माएको पुस्तासँग पनि भएन, त्योभन्दा पछिल्लो पुस्तासँग पनि भएन, र त्यसका बेफाइदाहरू प्रशस्त मात्रामा समाजमा देखियो। जति फाइदा चाहिँ नि त्यो छोरा छोरी पुस्ताले पाउनुभन्दा पनि नाति नातिना पुस्ताले पाउनु पर्ने थियो। मोरालिटीको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, धर्मको दृष्टिकोणले, नर्म्सको दृष्टिकोणले, भ्यालुजको दृष्टिकोणले सोसाइटी कसरी विकास भएर गएको छ, हाम्रा चाल चलनहरू, हाम्रा प्रचलित चाहिँ नि नियमहरू के हुन्, हाम्रो चाहिँ नि परिवार कसरी चाहिँ बित्दछ भन्ने कुराहरू चाहिँ नि त्यो नाति पुस्तामा हस्तान्तरण गर्ने काम चाहिँ नि जुन बाजे पुस्ताहरूले गर्थ्यो, त्यो त त्यसको ग्याप चाहिँ नि आफ्नो ठाउँमा छ, त्यो त्यहाँ मात्रै होइन संसारभरि नै छ। तर यो लोनलीनेसमा चाहिँ नि मैले हेर्दाखेरि के देखेँ भनेदेखि हामी चाहिँ नि बुढौली पुस्ताले दुःख पायौँ भनेर भन्छौँ, तर होइन रहेछ। आजको चाहिँ नि पुस्ता त्यो बिचको पुस्ताले पनि दुःख पाएको रहेछ र चाहिँ नि एकदम नयाँ पुस्ता भर्खर चाहिँ नि टिनेजर्सहरूले पनि दुःख पाएका रहेछन्, उनीहरू पनि रुमलिएका रहेछ। यति रुमलिएर रहेका रहेछन् कि चाहिँ नि अब त्यसको साथसाथै म हिजो एउटा तथ्याङ्क हेर्दै थिएँ, विश्वमा करिब करिब 8 लाख मान्छेले सुसाइड गर्दा रहेछन्, त्यसमध्ये झन्डै झन्डै आधा मान्छे चाहिँ नि अमेरिकामा रहेछ। त्यो 8 लाखमध्ये झन्डै आधा मान्छे अमेरिकामा सुसाइड गर्दा रहेछन्, त्यसमध्ये चाहिँ नि कसले गर्छन् भन्दा भन्दाखेरि बुढाबुढी होइन रहेछन्, सब यङ रहेछ। त्यसमा पनि को रहेछन् बढी भन्दाखेरि आप्रवासीहरू रहेछ। हेर्नुहोस्, आफ्नो देश छोडेर कमाइ गर्नको निम्ति, नाम कमाउनको निम्ति, धन कमाउनको निम्ति, इज्जत कमाउनको निम्ति, शिक्षा कमाउनको निम्ति हिँडेका मान्छेहरू आफूलाई सम्हाल्न नसकेर तिनीहरूलाई गाइड दिने मान्छेहरू नभएर, सिनियर पुस्ताहरू चाहिँ नभएर तिनीहरू रुमलिएर सुसाइड गर्दा रहेछन्। भनेपछि लोनलीनेस भन्ने कुरा चाहिँ नि खालि बुढोलीमा मात्रै होइन रहेछ, यङहरूमा पनि रहेछ, बच्चाहरूमा पनि रहेछ। बच्चाहरूमा कसरी रहेछ भनेदेखि त्यो बाबुआमाहरूले काम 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 भनेर चाहिँ नि कामकै पछाडि दौडँदाखेरि ती बच्चाहरू चाहिँ नि कुन लतमा लाग्यो भनेदेखि यो चाहिँ नि मोबाइल लिएर सबै चाहिँ नि इन्टरनेटको लतमा लाएर उनीहरूको पनि जीवन बर्बाद भएर लोन्ली भएर उनीहरू पनि बाटो बिराएको अवस्था रहेछ। भनेपछि चाहिँ नि यहाँहरूले जुन काम सुरु गर्नुभएको छ, यो तिनवटा पुस्तालाई चाहिँ नि गाँस्ने एउटा कडीको रूपमा चाहिँ नि यो बुढ्यौली पुस्ता भनेर जसलाई हामी भन्दछौँ, म त आफूलाई जहिले पनि भन्छु म बुढो भएको छैन है, यो गाँस्ने काम चाहिँ नि यसले गर्न सकोस् भन्ने मेरो अभिलाषा हो, मेरो उत्कृष्ट इच्छा हो। र म संसारभरका जहिले पनि भन्छु, म संसारभरका युवाहरूसँग, बुढाहरू बुढीहरूसँग भन्दा पनि म यङ हुँदाखेरि बुढाबुढीसँग सम्पर्क गरेँ धेरै, आफूभन्दा चाहिँ नि धेरै उमेर पाएका मान्छेहरूसँग चाहिँ नि मेरो सम्बन्ध थियो बच्चादेखि चाहिँ नि यङ हुँदा। अब अहिले गएर त्यसलाई मैले रिभर्स गरेको छु, ठ्याक्कै रिभर्स गरेर चाहिँ नि बुढाबुढीहरूसँग भन्दा पनि मेरो सम्पर्क चाहिँ नि छोरा पुस्तासँग र नाति नातिना इभन पनाति पुस्तासँग चाहिँ नि मैले बढ्ता गरेको छु। किनभनेदेखि अघि नै यहाँ कुरा आयो, हामीले प्राप्त गरेको शिक्षा, हामीले प्राप्त गरेको स्किल, हामीले प्राप्त गरेको स्किल र चाहिँ नि अनुभवलाई कसरी ट्रान्सफर गर्ने भनेदेखि ट्रान्सफर गर्नुपर्ने चाहिँ इभन छोरा पुस्तालाई पनि होइन रहेछ, नाति पनाति पुस्तालाई रहेछ है। त्यो नाति पनाति पुस्तालाई हामीले हाम्रो अनुभव, हामीले सिकेको सिप, हामीले सिकेको चाहिँ नि ज्ञान अथवा स्किल विद्या, त्यसलाई ट्रान्सफर गर्न सक्यौँ भनेदेखि त्यो समाज चाहिँ नि बढी टलरेबल समाज हुन पुग्दो रहेछ है। तिनीहरूले टलरेन्स सिक्ने रहेछन्, तिनीहरूले आफ्नो संस्कृति सिक्ने रहेछन्, आफ्नो धर्म सिक्ने रहेछन्, आफ्नो रीतिरिवाज सिक्ने रहेछन् र त्यो कडी चाहिँ नि बडा बलियो हुन जाने रहेछ। त्यसैले मैले चाहिँ यो बिचको पुस्ताभन्दा पनि दोस्रो तेस्रो पुस्तासँग चाहिँ बढी सम्पर्क गरेर अहिले बिचको पुस्ताले अर्को एउटा चाहिँ प्रब्लम देखेँ मैले, हेल्थको प्रब्लम। र मेरो यो चाहिँ नि इन्ट्रेक्सन गर्दाखेरि म क्लब हाउसमा बसेर वर्ल्ड वाइडै चाहिँ नि नेपाली समुदायसँग चाहिँ इन्ट्रेक्सन गरिरहेको हुन्छु र स्वास्थ्यको विषयमा चाहिँ नि ज्यादै खेलबाड गरेको रहेछ बिचको पुस्ताले है। हाम्रो पुस्ताले त्यति खेलबाड गरेको थिएन। खानेकुरामा, पिउने कुरामा, उठबस गर्ने कुरामा, सङ्गत गर्ने कुरामा, पढ्ने कि नपढ्ने भन्ने कुरामा इत्यादिमा गएर चाहिँ नि लहलहमा लागेर धेरै कुराहरू नगर्नुपर्ने कुरा गर्न पुगेका रहेछन् र त्यसले चाहिँ नि स्वास्थ्य बडा नराम्रो परिस्थितिमा पुगेको रहेछ। आज नेपालमै पनि हेऱ्यो भनेदेखि 20-25 वर्षका मान्छेहरूलाई डायबिटिज, 22-24 वर्षका मान्छेहरू हार्ट एट्याक भएर मरेका परिस्थिति पनि भइसक्यो। भनेपछि चाहिँ यो किन हुन पुग्यो त, यो गर्न हुने हो वा होइन भन्ने कुरालाई जानकारी नभइकन है खराब सङ्गतमा लागेर, लहै लहैमा लागेर, नबुझेर त्यो चाहिँ नि कामहरू गर्दाखेरि चाहिँ नि उनीहरू स्वास्थ्यको दृष्टिकोणले physical health, mental health, intellectual health, सामाजिक हेल्थ है, इमोसनल हेल्थ, सबै हेल्थहरूलाई चाहिँ चौपट गरेर फ्रस्ट्रेसनको चाहिँ जीवन बिताएका धेरै छन्। हिजो मात्र पनि हिजो एउटा हामी एउटा उसमा मेरो छोराले लिएर गएको थियो। म यहाँ लन्डन अन्टारियोमा बस्छु, मिसिसागा टोरन्टोको नजिकै। त्यहाँ 40-50 जना नेपालीहरूसँग भेट भएको थियो। 40औँ 50औँ वर्षदेखि अमेरिका र क्यानाडामा बसेका नेपालीहरूले ओहो आउन त आइयो यहाँ के के नहोला भनेर, तर जिन्दगीमा केही गर्न सकिएन भनेर बडा पश्चाताप गर्दै हुनुहुन्थ्यो। मैले भने तपाईँहरूले त्यहाँ तपाईँहरूले चाहिँ नि गल्ती गर्नुभएछ, गर्नु सकिएन भनेर नभन्नुहोस्। यदि भन्नुहुन्छ भनेदेखि तपाईँहरूले छोराछोरीहरूलाई पनि चाहिँ नि गलत बाटोमा चाहिँ दोहोऱ्याइरहनु भएको छ, त्यो नभन्नु होला। कहाँनिर तपाईँहरूले गल्ती गर्नुभयो त्यो गल्तीलाई महसुस गरेर अझै पनि सुधार्ने चाहिँ नि बेला छ भनेर मैले चाहिँ नि त्यहाँ टिप्पणी गरेको थिएँ है। नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने जुन धारणा तपाईँहरूले चाहिँ नि जमाएर आउनुभयो, तपाईँहरूको त्यो धारणाले गर्दा सबै युवाहरूलाई भगाइरहेछ। नेपालमा बसेर हामी धेरै कुरा गर्न सक्छौँ भन्ने त्यो अवधारणालाई चाहिँ नि हामीले सञ्चार गर्नु पर्यो भनेर मैले त्यहाँ कुरा गरेको थिएँ। त्यसैले यो जुन कुरा यहाँहरूले गर्नुभएको छ त्यसमा चाहिँ नि म प्रशंसा गर्न चाहन्छु। यो एउटा राइट ट्र्याकमा, अहिले पनि कसले भनिसक्नुभयो, राइट ट्र्याकमा यहाँहरू जानुभएको छ। बुढाबुढीहरू असक्षम भएर चाहिँ समाजबाट तिरस्कृत हुन पर्ने परिस्थितिमा बाँच्ने होइन। बुढाबुढीहरूमा पनि सक्षमता छ। उनीहरूले चाहेको खण्डमा, उनीहरूले सपोर्ट पाएको खण्डमा उनीहरू स्वास्थ्य पनि ठिक राख्न सक्दछ। स्वास्थ्य भन्नाले भौतिक स्वास्थ्य, मानसिक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, संवेदनाको स्वास्थ्य सबै ठिक राखेर आफ्नो अझै पनि मृत्युपरान्त कार्यक्षेत्रमा ओरिएर आफ्नो निम्ति पनि परिवार र समाजको निम्ति पनि उहाँहरूले दिन सक्नुहुन्छ भन्ने यो धारणालाई हामीले बलियो बनाउँदै लिएर जाने क्रममा यहाँहरूले जुन पाइला चाल्नु भएको छ त्यसको चाहिँ नि म एकदम तारिफ गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। यहाँहरूलाई चाहिँ नि धन्यवाद छ, यहाँहरू बधाईको पात्र हुनुहुन्छ भनेर मेरा दुई शब्द चाहिँ नि म यही नै गर्छु। सायद यहाँ हुनुभएकाहरूमध्ये चाहिँ नि सबभन्दा यङ चाहिँ नि मै नै हुँ जस्तो लाग्छ मलाई। किन जहिले पनि म आफूलाई बुढो भन्दिनँ, म यङ नै भन्छु। अब छिटै नै अर्को महिना जनवरीमा 84 प्रवेश गर्दैछु म हजुरहरूसँग, होइन?
वाउ, वाउ।
म चाहिँ म आफूलाई 84 भन्दिनँ, म चाहिँ 84 प्रवेश गर्ला
Great.
सरलाई मैले
भन्दिनँ, म 16 वर्षको उमेरमा प्रवेश गर्दैछु। अझै पनि ममा जाँगर छ, अझै पनि म चाहिँ नि केही गर्न सकिन्छ है। हामी दयाका पात्र होइनौँ, हामी दयाको भिख माग्नलाई बाँचेका होइनौँ, हामी समाजलाई केही दिनकै निम्ति बाँचेको हौँ। हामीले जे जति सिक्यौँ त्यो हामी चाहिँ नि हस्तान्तरण गरेर त्यसबाट तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ नि नयाँ पुस्तालाई दिएर यो जीवनीबाट चाहिँ नि बिदा हुने क्रममा चाहिँ नि छौँ भन्ने चाहिँ नि बुझेका छौँ। हस्, धन्यवाद।
It's a big hand for Damodar sir.
धन्यवाद।
मैले त यो स्पिरिट चाहिँ हो, स्पिरिट यो चाहियो सर। बेसिकली के भन्दाखेरि यो प्रशंसा चौतारीलाई धन्यवाद पनि दिन पर्यो, किनभनेदेखि यहाँ चाहिँ प्रशंसै धेरै भयो, क्रिटिसिजम भएन होइन। प्रशंसा चौतारीमा त्यही नै हुने गर्छ सधैँ कि के हो, आज त प्रशंसा नै धेरै जस्तो सुनियो। तर सबै मुक्त कण्ठले सरले समअप पनि गर्नुभयो। सरहरू सबैजनालाई फेरि पनि प्रशंसा गर्दै, प्रशंसा चौतारीलाई पनि प्रशंसा गर्दै, यो रेकर्ड चाहिँ हामीलाई सेयर हुन्छ कि हुँदैन सर? सुवर्ण सर?
हुन्छ, हुन्छ, हुन्छ।
हाम्रो युट्युबमा हुन्छ सर, युट्युबमा म भोलि डाउनलोड गर्छु।
ए ओके, ल ग्रेट, thank you sir. ल एकदम खुसी लाग्यो, म त I'm so inspired.
मैले यसको लिङ्क हजुरहरूको
मलाई त भक्त सरले उहाँ आज चाहिँ के अरे बल्खुमा तरकारी किन्दै गरेको बेलामा अलिकति डिटेल्स भनिदिएपछि आएर क्विक नोट्स बनाएर दिएँ।
हस्
तर हामीले आफूलाई लाइफ लङ लर्नर्स पनि भनेका छौँ, कम्युनिटी अफ एक्टिभ सिनियर्स र लाइफ लङ लर्नर्स भनेका छौँ। आज त लाइफ लङ लर्निङको ठुलो एउटा लेसन पनि भयो, धेरै कुरा सुन्न पाइयो। Thank you so much sir.
हस्।
ल, सबै साथीहरू यहाँ आउनुभयो, सहभागी हुनुभयो, धेरै कुरा बाँडचुँडी गर्नुभयो, प्रशंसा गर्नुभयो। यस्तै गरी सबैको जीवन अगाडि बढोस्, सुखमय बढोस्। सबैलाई चाहिँ मुरी मुरी धन्यवाद। ल सुमन सर, यसलाई टुङ्गो लगाउनु होइन त अब।
ल हस् त ल।
हस् हस्, नमस्कार।
फेरि हामी अर्को हप्ताको लागि अर्को एउटा कुनै सिरियलमा चाहिँ गर्छौँ। हजुरहरूलाई म चाहिँ नि रेगुलर चाहिँ नि उपस्थितिको लागि हार्दिक अनुरोध गर्छु सर।
ए हस् सर, ल यो त एकदम।
धन्यवाद।
अब हजुरहरूको त्यहाँ फोन नम्बर राखिदिनुहोस्, मैले सबैलाई लिङ्क चाहिँ नि भाइबरमा अथवा वाट्सएपमा चाहिँ नि सेयर गर्छु।
हस्। हस्।
भक्त सर कोअर्डिनेट गरिदिनु पर्यो त्यो।
अर्को नम्बर चाहिँ सबैले
एज अ कोच पनि that's your role.
हुन्छ हुन्छ।
हजुर हस्।
हुन्छ हुन्छ। Okay, thank you, thank you, good night.
सबैले चाहिँ नि त्योमा Chat बक्समा आफ्नो आफ्नो त्यो नाममा चाहिँ फोन नम्बर राखिदिनु भएदेखि मैले त्यसलाई म रेकर्ड गर्दाखेरि यो मैले उमा पनि युट्युबमा पनि राखिदिन्छु। त्यहाँ हाम्रो एउटा चाहिँ हेर्ने चाहिँ ठाउँ पनि हुन्छ, च्याट पनि हेर्ने ठाउँ हुन्छ। हाम्रो
हुन्छ हस्
हुन्छ सर, ल ल।
युथ काठमाडौँ भन्ने चाहिँ नि ब्लग छ, त्यो ब्लगमा हुन्छ।
हस्
म हजुरहरूलाई त्यो ब्लगै सेयर गर्छु।
हस्।
हाम्रो अहिलेसम्मका हाम्रो आज 497, अब हामी 500 सिरियल पुग्न लागेको छौँ। आज हाम्रो यो 497औँ चाहिँ नि श्रृङ्खला हो र यो यसभन्दा अगाडिका हाम्रो जति पनि जे जति विषयमा भएका छन् त्यो सबै तपाईँहरूले चाहिँ नि एउटा ब्लग छ, त्यो ब्लग चाहिँ नि म हजुरहरूलाई सेयर गर्छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ सरहरूले।
हस् हस्।
ल हस् हस् त, नमस्कार, शुभरात्रि।
नमस्कार नमस्कार।
नमस्कार।
शुभरात्रि।
सर म चाहिँ बिदा मागेँ सर।
हस् सर।
हस् सर, हस्, नमस्कार नमस्कार सबैलाई।
हस् हस्। सुमन सर, होस्ट त हजुरकै हातमा छ है त। मैले त।